अहिले हामी कुरा गर्दाखेरि पनि एउटा बडीमा गुजबुमको फिल हुन्छ कि।
मान्छेको हुल ज्यादा छ त्यहाँ उहाँहरू नचलिकन एकदम एकाग्र भएर देख्नु भयो। मैले अब देखेँ भनौँ न, सुन्ने बित्तिकै मुक्त हुने त्यो केमा निर्भर छ?
हजुर
आफ्नो चित्तमा निर्भर। अवतारी गुरुलाई पनि खाँचो रहेछ, हेर्नुहोस् त।
हो, एक्ज्याक्टली।
अवतारी गुरुलाई मात्रै नभएर छेउमा बस्ने 80 जना टुकुलाई पनि, टुकु अवतारी गुरुहरूलाई पनि खाँचो रहेछ।
किन पर्दो रहेछ त उहाँहरूलाई चाहिँ, के कारणले गर्दा उहाँहरू आउनुभयो त?
त्यो चाहिँ तातो तातो एकदम ताजा कहिले नमर्ने अमर जरा हो। प्रचार प्रसार गर्ने एउटा क्षमता, एउटा इच्छा जाग्छ, उहाँहरूले चाहिँ बुद्ध पनि सुन्नै पर्छ। हो, अवतारी गुरुहरू किन आए? काँचै बुद्ध हो कि उहाँ चाहिँ।
महामञ्जुश्री आर्य अवलोकितेश्वर वज्रपाणिका कुरा गर्दै गर्दा उहाँलाई बताउनु भएको जुन तन्त्रको कुरा चाहिँ भोटमा चाहिँ कतिखेर आएर चाहिँ यो कङ्गिरमा इन्क्लुड भयो भनेर यदि कसैले जिज्ञासा राख्ने हो भने।
अवतारी गुरुहरू थिए 80 देखि 90 हाराहारी, तर घेसी गुरुहरू हुनुहुन्थ्यो 800 देखि 900 हाराहारी।
हजुर, यो परम्परागत भन्दा चाहिँ कहाँदेखि जोडिन्छ त खेनपला?
तर यो होइन। अब फेरि आयो कुरा, यो संसार र एकै जीवन, एउटै जीवन, एउटै कायदेखि मुक्त हुने ज्ञानलाई हुङ्कुर भनिन्छ। अर्थात् धर्मदेखि बुद्ध पनि जन्मिने हो, सङ्घ पनि जन्मिने हो। तिम्रो जिन्दगी केले भरेको छ नानी भनेर सोध्यो भने मेरो जिन्दगी प्रश्नवाचक चिन्हले भरेको छ दिदी दाई म भन्छु।
अविच्छिन्नको कुरा गर्दाखेरिमा तत्कालीन समयमा त्यो समयमा चाहिँ यो बुद्ध धर्म जुन जसलाई अहिले हामीले अविच्छिन्न भनेर भनेको चाहिँ कसले जोगाउनु भयो, कसरी जोगियो, त्योभन्दा पछाडि कसरी कन्टिन्यू भएर यहाँसम्म आयो त, यो पनि हजुरले प्रश्न पारिदिनुपर्छ होला जस्तो लाग्छ मलाई।
उसको सोच अनुसारको बुद्धको वचन पनि क्वालिटी हाई भएर जान्छ।
हजुर,
एउटा मुख्य निचोड भएको कारणले गर्दाखेरि मान्छेहरू थुप्रिएको कारण गुरुवर्गदेखि चेलावर्गसम्म, अवतारी वर्गदेखि खेम्बो वर्गसम्म, खेम्बोदेखि घेसे वर्गसम्म, तान्त्रिक गुरुदेखि थुप्रे। किन भन्दाखेरि स्वयं बुद्ध रहेछ। जति पनि बुद्ध वचनहरू सबै स्तूपभित्र हालिदियो। मैले बुद्ध खस्यो मऱ्यो भने मलाई यति पनि अहिलेसम्म आएको छैन। ओहो,
त यो त्रिपिटकभित्र तन्त्र पनि छ।
आजको उपरान्तदेखि म संसारमा धर्मधातुमा बिलाउनेछु। त्यसपछि तपाईँहरूले बुद्ध देख्नुहुन्न भनेर तपाईँहरूले बिलाउन गर्नुहुन्छ कुरा मैले बताउने मौका पाएँ। यही प्रश्न सोध्यो त हुन्थ्यो भन्ने लागेको थियो, त्यही सोधिनु भयो, धन्यवाद।
हामीले यो कङ्गिर सुनेको पुण्य चाहिँ के त?
आगम धर्मचक्रबाट सुन्छ नि, सुनिसकेर अनुभव एउटा आफूमा उत्रिन्छ, उत्रेर बल्ल के हुन्छ, अधिगम धर्मचक्र हो। मेरो धर्मलाई नै बुद्ध ठान्नुहोस्, धर्म नै बुद्ध हो। दिदी नमस्कार, टासिदेलाई नमस्कार हजुरलाई फेरि पनि हजुरसँग संवाद गर्ने मौका पाएँ, thank you.
ल टसिदिले ल खेनपला टसिदिले, Thank you. मेरो पनि एकदमै, म पनि धेरै खुसी छु हजुरले यस्तो राम्रो चान्स दिनुभएकोमा। यति धेरै बिजी रहनुभयो, लगभग 73 78 डेज जस्तो होला अलमोस्ट, होइन हजुर? नमस्कार लासो अनि टसिदिले ला। यति बेला हामी प्रज्ञा टिभीको प्रज्ञा संवादमा आइसकेका छौँ। आज पनि फेरि हामी एकदमै पुण्यभूमि स्वयम्भूको नजिकमा अवस्थित बेन्चेन गुम्बामा आइपुगेका छौँ।
प्रज्ञा संवाद।
लगभग 73 दिन जतिको टाइम लगाएर परम पावन दशौँ साङ्गे नेन्पा रिम्पोछेज्यूको मुखरबिन्दुबाट कङ्ग्युरको लुङ सकिएको छ। आज हामी यही गुम्बाका एकदमै आदरणीय खेन्पो, एकदमै विद्वान, साँच्चै भन्नुपर्दाखेरिमा विद्वताको लेभलमा पुगिसक्नु भएको, यतातिर हेर्दा लोचावा, हामी लोचावा भन्छौँ जसलाई अनुवादक पनि भनिन्छ। यो कुरा मैले अघिल्लो एपिसोडमा पनि उहाँको बारेमा थोरै जानकारी दिइसकेको छु, फेरि पनि म हजुरहरूलाई भन्दैछु, किनभने उहाँको ट्रान्सलेसनले जसरी एउटा आकर्षण, ट्रान्सलेसनमा आकर्षण छ, त्यसमा म आफै पनि त्यसको एउटा कसरी भने एक्सपिरियन्सवाला हुँ, म आफै पनि त्यसको एउटा एक्सपिरियन्स गरिसकेको व्यक्ति हो। त्यसकारण पनि म उहाँसँग भेट्दाखेरि असाध्यै खुसी हुन्छु र म उहाँलाई स्वागत गर्दैछु। ल हजुर, टसिदिले ल
टासिदेलाई दिदी नमस्कार।
फेरि पनि हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर,
हजुर, हजुरको नाम त भनिरहनु परेन, चर्चामा हुनुहुन्छ, शिखरमा हुनुहुन्छ यति बेला।
बेन्चेन गुम्बाको खेनपो प्रज्ञासागर भनेपछि खास गरी भोट भाषाका धर्म बुकहरू हैन, धर्म पुस्तकहरूलाई नेपाली भाषामा सरलीकरण गर्दै सबै समक्ष पुर्याउनु हुने हजुर एकदमै आदरणीय हुनुहुन्छ। टाइम दिनुभयो, खुसी लागेको छ। खेनपोलाई हामी यसो गरौँ, भर्खरै मात्रै यहाँनिर चाहिँ काङ्ग्युरको आयोजना भयो, काङ्ग्युर सकियो हैन।
हजुर।
पहिला त यस काङ्ग्युर के हो भन्नुभन्दा पनि अगाडि मलाई आज यो जिज्ञासा लागेको छ कि जुन एउटा मान्छेको भिड थियो यो काङ्ग्युरमा, लगभग कति जति मान्छेहरू पाल्नु भएको थियो र कस्ता व्यक्तित्वहरू आउनु भएको थियो?
12 लीलासँगै उपाय र प्रज्ञाले विशाल गौतम बुद्ध जन्मिनु भएको देश हो नेपाल। नमस्कार टासी देलेक, मेरो नाम प्रज्ञा सागर मोक्तान। म एउटा बौद्ध धर्मलाई नेपालीमा अनुवाद गर्ने काम गर्दछु र मेरो पेसा हाल यही नै रहेको छ। र गुम्बामा जति पनि बौद्ध धर्मलाई भोट लिपिमा भएका अर्थात् सम्भोटा लिपिमा भएका बुद्ध वचनलाई नेपाली भाषामा अनुवाद गर्ने मेरो ठुलो जिम्मेवारी यो परम पूजनीय श्री साङ्गे न्येम्पो रिम्पोछेज्यू, त्यस्तै गरी श्री तेङ्गा रिम्पोछेज्यूको कृपाले गर्दाखेरि म आजको दिनसम्म यो धड्कन धड्किरहेको छ। उहाँको कृपाले गर्दाखेरि भएको हुँदाखेरि उहाँहरूको अनगिन्ती योगदान अतुलनीय हुनुहुन्छ मेरो लागि। र त्यो हुँदाहुँदै पनि यो प्रचार प्रसारमा प्रज्ञा सम्वादको एउटा सञ्जालले मलाई विश्वभर फैलाउनुको लागि एउटा मौका दिनुभयो। त्यो दिनुभएको खण्डमा हाम्रो यो प्रज्ञा संवादको सञ्जालको सबै परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यो पाँचौँ चरणको बुद्ध वचन हो र यसमा धेरै बोल्दिनँ, पहिलाको एपिसोडमा धेरै बोलिसकेँ, आजको एपिसोडमा एकदम थोरै बोल्ने जमर्को राख्नेछु। मान्छेको हाउभाउ धेरै नै थियो, किन त भन्दाखेरि जति चम्किलो सूर्य चन्द्र हुन्छन् त्यत्तिकै छरपष्ट भएको तारा हुन्छ। त्यस्तै किसिमको गुरु सूर्य चन्द्रको स्वरूप भएको खण्डमा मानिसहरू पाल्नु भएको थियो तारामण्डल जस्तै। गन्तीमा हामी गनौँ 4000 टुटेन, 4 देखि 5000 कहिले पनि टुटेको छैन। झन् शनिबार प्रायः यसो विद्यालयहरू बन्द हुने छुट्टीको समय एउटा हुने हुँदाखेरि त्यो दिन चाहिँ करिबन 6000 नाग्ने गर्दछ। र त्यो भित्र मैले भोगेको देखेको कुरा चाहिँ भन्नु पर्यो, एउटा कृत्रिम बनावटी भएन।
हजुर, भएन।
त्यसैले मैले यो भित्र के देखेँ भन्दाखेरि म अचम्भित भएँ। मैले यस्तो जिन्दगीमा कहिले पनि भोगेको थिएन। अब यहाँ धेरै भिक्षुहरू पाल्नु भएको छ, गृहस्थीहरू पनि पाल्नु भएको छन्, त्यस्तै गरी उपासक उपासिका भिक्षु भिक्षुनी उपासक अब श्रामणेर अनेकन
हजुर
वज्राचार्यहरू गुरु पनि पाल्नु भएको छ, दोर्जे लोपन जस्ता।
हजुर
तर बुद्ध वचनको बेलामा एकदम अद्भुत मेरो लागि, हामी सबैको लागि एउटा नयाँ कुरा के थियो त भन्दाखेरि अवतरी गुरु संसारमा प्राणी हितको लागि रूप धारणा गरेर एउटा बोधिसत्वको रूपमा आउनुभएको मात्रै 80 जना अवतरी गुरु हुनुहुन्थ्यो।
हजुर
एउटा अद्भुत कुरा यो याद, 80 जना अवतरी गुरुहरू लेखोटमा आएको नाम, तर भित्र लुकेको त कतिजना के मेरो आँखाले 10 जना देखेँ।
हजुर, रेकर्डमा आएको।
मलाई ठाउँ चाहिँदैन, म यहाँ बुद्ध वचन म परम पूजनीय साई न्येम्पो रिम्पोछेज्यूको म त्रिपिटकको मौखिक प्रचार सुन्नु आएको, मलाई बस्ने आसानको खाँचो पर्दैन है, मेरो नाम दिनु माथि दिनु पर्दैन, यदि दियो भने मलाई विघ्न बाधा हुनेछ, त्यही कारणले म तल नै रहन्छु भनेर मेरो ठाउँमा पनि 10 जना ठुल्ठुलो गुरुहरू आउनुभयो।
हजुर
त्यो गर्दाखेरि झन्डै 90को हाराहारी देखेँ। अब अर्को घेसे, घेसे भनेको चाहिँ जुन रिउ गेदेम्पा अर्थात् घेलुपा सम्प्रदायमा 25 वर्ष अध्ययन गरे बापत बल्ल उहाँहरूले घेसेको नाम पाउनुहुन्छ, प्राप्त गर्नुहुन्छ।
हजुर हजुर हजुर
म घेसेहरू करिबन कस्तो मिलेको संजोग दिदी हेर्नुहोस् न।
हजुर।
अवतारी गुरुहरू थिए 80 देखि 90 हाराहारी, तर घेसी गुरुहरू हुनुहुन्थ्यो 800 देखि 900 हाराहारी।
हजुर।
उही त आयो, उही एउटा जिरोको सङ्ख्या ज्यादा भयो कि।
उही आयो। हजुर।
तर यसको के हो त पछि मौका पाए भने बताउँला।
होइन होइन, भन्नुपर्छ यो चाहिँ हामीले।
800देखि 900 हाराहारी थिए घेसे गुरुहरू मात्रै।
हजुर। हजुर।
अब कुरा आयो खेम्बो।
हजुर।
अब गेलुक्पा सम्प्रदायमा पनि गुरुहरूलाई नाम अब खेम्बोको नाम दिइन्छ, तर पनि एकदम कम, एकदम धेरै उहाँहरूले कठोर एउटा अध्ययन मार्फत मात्रै दिइन्छ।
हजुर। हजुर।
घेसे चाहिँ सबैले 25 वर्ष नागिसकेपछि उहाँ नाम पाउनुहुन्छ।
हजुर।
तर काग्युपा, निङमापा, साक्यापा सम्प्रदायमा चाहिँ 12, 13, 15, 16 वर्ष अध्ययन गरिसके बापत अनि उसको अध्ययनको दक्ष अनुसार खेम्बोको नाम दिइन्छ।
हजुर।
खेम्बोहरू 400 देखि 500 को हाराहारी हुनुहुन्थ्यो। गन्तीमा अब अनगिन्ती कति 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 कति। अब यो भयो अब हामीले आजभोलि देखेको कुराहरू, तर नदेखेको कुरा कस्तो मैले देखा परेँ त भन्दाखेरि, जस्तो हामी योगी भन्छौँ, योगी भनेको चाहिँ एउटा गोप्य हिसाबले ध्यान साधना गर्ने
हजुर। हजुर। हजुर।
एउटा भनौँ न ध्यान साधना गोप्य हिसाब तवरले, गोप्य तवरले एउटा साधकलाई बुझिन्छ।
हजुर।
उहाँहरू कहाँ देखिए त भन्दाखेरि ठुलो ठुलो टुल्कुला बसेको ठाउँमा देखिएन मैले, घेसेको ठाउँमा बसेको पनि देखिएन, खेम्बोज्यूहरू बस्नुभएको ठाउँमा पनि मैले देखेन।
अह अह अह
मैले कहाँ देखेँ त भन्दाखेरि जहाँ मान्छे एकदम मान्छेको जमात ज्यादा छ, ज्यादा मान्छेको हुल ज्यादा छ, त्यहाँ उहाँहरू नचलिकन एकदम एकाग्र भएर देख्नु भयो।
अह
मैले अब देखेँ भनौँ न।
हजुर हजुर।
वास्तवमा उहाँहरू चाहिँ के रहेछ भन्दाखेरि आफू आफू अब मैले बाहिर गएर गोप्य हिसाबले गरेको ध्यान र अहिले यो मौखिक बुद्धको बुद्ध वचन सुन्दाखेरि मेरो मनलाई कतिको मैले संयमता भनौँ न, एउटा विनय राख्नु पर्दो रहेछ त।
हजुर। हजुर। हजुर।
उहाँहरूले जाँच गर्नुको लागि मान्छेको माहौलमा बसेको त्यस्तो वज्र गुरु, वज्र भनौँ न, वज्र मास्टरहरू, वज्राचार्यहरू मैले त्यस्तो देखेँ।
हजुर।
यो मेरो जीवनमा मैले भोगेको कुरा, देखेको कुरा मैले बताउने मौका पाएँ। यही प्रश्न सोधे त हुन्थ्यो भन्ने लागेको थियो, त्यही सोधिनु भयो, धन्यवाद।
मलाई पनि मेरो चाहिँ अलिकति पुण्य पुगेन खेनपोला, केही पाठहरू मैले छुटाउनु पर्यो र मैले पनि सकेसम्म र मेरो स्वास्थ्यले दिएसम्म मैले पनि अटेन्ड गर्ने कोसिस गरेँ र यही कुरामा म पनि एकदमै अचम्मित हुन्थेँ।
हजुर
यो देखेर चाहिँ अचम्मित हुन्थेँ कि ओहो यस्तो पनि हुँदो रहेछ।
हजुर।
र आज अबको मेरो क्वेसन के हो त भन्दा यो पहिला यो हुलमुल, यो भिडभाड, कस्तो भिडभाड त भन्दा असाध्यै बुद्धत्वको भिडभाड, बोधिसत्वहरूको भिडभाड, के भिडभाड पनि यस्तो भिडभाड हुनुको पछाडि के रहेछ त बुद्ध वचन? किन भिडभाड भयो त? हामीलाई त अहिलेसम्म साधारण लागिरहेको छ नि त बुद्ध वचन, होइन खेनपोला? अहिले हामी कुरा गर्दाखेरि पनि एउटा बडीमा गुजबुमको फिल हुन्छ कि योभन्दा अगाडि हामीले के भन्थ्यौँ त भन्दा बुद्धको वचन, बुद्ध वचन त्रिपिटक भनेर मात्रै हामीले भन्ने गरेका थियौँ। तर यो त्रिपिटक श्रवण गर्नुको लागि यस्तो बोधिसत्व महासत्वहरूकै भिडभाड भएको अनुमान जुन मैले गरेँ, अब यसको चाहिँ भनौँ न कारण हजुरले भनिदिनुहोस् कि यो खासमा यसको इम्पोर्टेन्स के हो त, के को लागि उहाँहरू आउनुभयो त त्यति टाढा टाढाबाट? हामी अहिले परम्परा अथवा योभन्दा अगाडि भन्दाखेरि डिफ्रेन्ट स्कुल भनेर भन्न मन रुचाउँछु। त्योभन्दा पहिला त हामी साम्प्रदायिक हिसाबमा हेर्थ्यौँ, तर अहिले हामी यसलाई साम्प्रदायिक हिसाबमा हेर्दैनौँ। हाम्रो तिब्बती बुद्ध धर्म अथवा हिमाली बुद्ध धर्म चारवटा परम्परामा बाँडिएको छ। त्यो कुरा भन्दा पनि अगाडि चाहिँ मैले के भन्ने त भन्दा परम्परागतमा नगइकन हामीले हेर्दाखेरि पनि यस्तो किसिमको मान्छेहरूको एउटा कलेक्सन जुन भइरहेको देख्थेँ। भगवान् बुद्धले राजगिरमा शून्यताको प्रवचन दिनुहुँदाखेरि यस्तो यस्तो थियो भनेर जुन हामीलाई सुनाइन्थ्यो नि, त्यो अनुभव फिल हुन्थ्यो क्या हजुर एकअर्कामा। अनि त्यो निस्किँदाखेरिको क्षण, उहाँहरूभित्र छिर्नु हुँदाको क्षण, त्यो बस्दाखेरिको क्षण, अनि आउने मान्छेहरूमा भएको एउटा भाव यतिसम्म देखेँ कि 80देखि 90 वर्षसम्म हुनुभएको बुढाबुढी आमाहरू बाहरू 2 महिनादेखि लगातार त्यो अलमोस्ट चिसै ठाउँ हो त्यो होइन, त्यो बिहानदेखि बेलुकासम्म उहाँहरू हुनुहुन्थ्यो। यो केले तानेको हो त, के को आकर्षण हो यो, के हो त बुद्ध वचन? त्यसो भए किन यो आवश्यक छ? प्लिज खेनपोला, आज हजुरहरूलाई त थाहा छँदैछ, लामा आनीहरूलाई त थाहा छँदैछ, गुरुहरूलाई त थाहा छँदैछ, तर हामी जस्तो साधारण मानिसलाई यसको महत्त्व के हो, के रहेछ र गुरुहरू आउनुभयो भनेर पनि प्रश्न बनाइदिनुहोस् न।
धन्यवाद। फेरि पनि एकदम विशालधार प्रश्न आयो, उत्तर दिने जमर्को गर्नेछु। मैले बुझेअनुसार यसलाई म दुईटा धारा दिन्छु, अर्थात् दुईटा दृष्टिकोण, दुईटा यसलाई भागमा लगाएर म बताउने गर्नेछु।
हजुर हजुर
यसलाई कसरी बताउनु पर्यो त भन्दाखेरि किन महत्त्वपूर्ण भयो यो बुद्ध वचनको लागि यति मान्छेको जमात, 95 वर्ष वृद्ध वृद्ध वृद्ध, त्यस्तै गरी अवतारी गुरु, घेसे, वज्राचार्य गुरुहरू, थेरावादा गुरुहरू अनेकन यो बुद्ध वचन सुन्नुको लागि, श्रवण गर्नुको लागि किन थुप्रे, खास कुरा के रहेछ त भन्ने कुरा देखियो।
हजुर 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 हजुर
अब दुई कुरा राखेर म समेट्छु।
हजुर
बुद्धले आफ्नो प्राण जानै आँट्दाखेरि बुद्धले एउटा गम्भीरता कुरा बताउनु भयो, त्यो कुरा आज झल्काउनु मन लाग्यो, तपाईँको प्रश्नमा जोडिएको छ यो कुरा।
हजुर हजुर एकदमै।
प्रिय भिक्षु भिक्षुनी, साथसाथै गृहस्थ, उपासक उपासिका, जति पनि मेरो अनुयायीहरू, जति पनि श्रद्धालु हुनुहुन्छ, आजको उपरान्तदेखि म संसारमा धर्मधातुमा बिलाउनेछु। त्यसपछि तपाईँले बुद्ध देख्नुहुन्न भनेर तपाईँले बिलाउन गर्नुहुन्छ होला, कति शोकमा डुब्नुहुन्छ होला। त्यसको लागि तपाईँले केही बिलाउन गर्नु पर्दैन र तपाईँले शोकमा पनि डुब्नु पर्दैन। जब म 80 वर्षसम्म आजसम्म म जीवित भएँ, शरीरलाई बुद्ध पनि मै हुँ, मेरो वचन पनि मैसँग छ र मेरो सङ्घ पनि मैले डुलाएँ। उपरान्त अब यो अनित्यको रीत बुझाउनको लागि 80 वर्षको उमेरमा मैले यो देह त्याग गरेको हुँदाखेरि यो संसारमा म बिलाउँदिनँ। आजदेखि उपरान्त मेरो वचनलाई नै शास्ता ठान्नुहोस्, मेरो वचनै बुद्ध हो। र अन्तिम कलियुगको अन्तिम 500 वर्षतिर, अन्तिमतिर, जस्तै कि 500 वर्ष भन्नाले बुद्ध धर्म चाहिँ 5000 सालसम्म स्थायी हिसाबले रहनेछ भने अहिले 2500 वर्ष गइसक्यो, अब 2500 वर्ष बाँकी छ। अबको 2500 वर्षको अन्तिम भनौँ न हाराहारी 4500 वर्षतिर त्यो बेलामा एउटा अक्षरको रूपमा आउनेछु, म त्यही नै हो भने यसरी बुद्धले बताउनु पनि भएको छ। अर्थात् यसको बुँदा के देखियो, यसको मूल निचोड के हो भन्दाखेरि बुद्धको वचनै बुद्ध हो। बिहान अब मेरो यसमा सानो एउटा अनुभव जोडेँ, बुद्धले बताउनु भएको त्यही नै हो।
हजुर हजुर
किन ज्ञान दिए भन्दाखेरि बुद्ध वचन त बुद्धै रहेछ। एउटा मुख्य निचोड भएको कारणले गर्दाखेरि मान्छेहरू थुप्रिएको कारण गुरुवर्गदेखि चेलावर्गसम्म, अवतारी वर्गदेखि खेम्बो वर्गसम्म, खेम्बोदेखि घेसे वर्गसम्म, तान्त्रिक गुरुदेखि थुप्रे। किन भन्दाखेरि स्वयं बुद्ध रहेछ। हो, बुद्ध भनेको तपाईँको बाहिर आँखाले देख्ने पनि होइन, कानमा सुन्ने बुद्ध पनि रहेछ। र कानले सुन्ने, आँखाले देख्ने बुद्ध मात्र नभए मनमा अनुभव गर्ने बुद्ध पनि रहेछ। उहाँलाई हामी धर्मकाय भन्छौँ, आँखाले देख्नेलाई हामी निर्माणकाय भन्छौँ, होइन र?
हजुर
अब जुन इन्द्रिय हामीले सान्यलाई अब हामीले श्रवण मुक्ति पनि भन्छौँ नि, सुन्ने बित्तिकै मुक्त हुने, त्यो केमा निर्भर छ?
हजुर
आफ्नो चित्तमा निर्भर छ। त्यस्तो कुरा सुन्नुको लागि मान्छे किन आएको रहेछ त? बुद्ध वचन त स्वयं बुद्ध नै रहेछ नि त। बुद्धले भन्नुभएको हुँदाखेरि हामी बुद्धको वचन सुन्नु भनेको नि बुद्धको आवाज सुन्नु हो, बुद्धको दर्शन गराउनु हो। साक्षात्कार बुद्ध नै भएको कारणले गर्दा मान्छे थुप्रे। अब मेरो अनुभव एउटा मैले यसमा के जोड्न चाहेँ त भन्दाखेरि अघि जोड्नु पर्ने रहेछ, अहिले भसक्कै भुलेको थिएँ। फेरि
केही छैन।
एउटा कुरा सम्झे लागि एउटा कुरा फेरि मैले दुईवटा बुद्धमा बताउँछु भने एउटा कुरा यही नै हो, बुद्ध इम्पोर्टेन्ट किन?
हजुर हजुर
बुद्धले बाणी गरेको कुशीनगरमा बाणी गरेको है यो चाहिँ फेरि कुशीनगरमा बुद्धले म तपाईँहरू बिलाउनु गर्नु पर्दैन, शोकमा डुब्नु पर्दैन, मेरो धर्मलाई नै बुद्ध ठान्नुहोस्।
हजुर
धर्म नै बुद्ध हो, धर्म नै सङ्घ हो, धर्म नै बुद्ध। अब बुद्धको पालोमा बुद्ध उहाँ एक्लै हुनुहुन्थ्यो, बताउनु भएको उहाँले धर्म हो, त्यसलाई पालना गर्ने सङ्घ हो। तीन कुरा थिए, सीमित थिए। तर बुद्धले परिनिर्वाण लिनु भइसके पश्चात त धर्म र सङ्घ मात्रै रह्यो नि त। अब बुद्ध कहाँ गयो भन्दाखेरि हो, बुद्धको धर्म नै बुद्ध हो, जसले सही हिसाबले, उचित हिसाबले, नियम अनुसार पालना गर्छ त्यहाँदेखि सङ्घ जन्मिने हो। अर्थात् धर्मदेखि बुद्ध पनि जन्मिने हो, सङ्घ पनि जन्मिने हो। आखिर त्यो बुद्ध नै हो भन्ने कुरा झल्काउँछ। यो पहिलो बुँदा थियो। अब दोस्रो बुँदा महत्त्वपूर्ण हुनको दोस्रो बुँदा के हो त भन्दाखेरि भारतदेखि भोटमा बौद्ध धर्म पुग्यो।
हजुर हजुर पुग्यो।
हाम्रा अतुलनीय भोटका गुरुहरूले धेरै प्राण, एउटा जीवन नै योगदान दिनुभएर जति पनि सम्बोट लिपिमा अहिले हामी देख्न सक्छौँ, पहिले यो सबै संस्कृत लिपि, पाली लिपिमा थिए, सबै बोकी बोकी लगेको।
हजुर हजुर हो हो हो
मैले एक किलो 2 किलो सामान त मैले 2 किलोमिटरसम्म बोक्नु सक्दिनँ भने भोटको गुरुहरूले नालन्दादेखि भोटसम्म कति किलोमिटर थियो होला?
हो
न न प्लेन थियो, न केही पनि थिएन, कुम्लोमा हाल्यो लग्यो।
अनगिन्ती। हजुर लग्यो
कति गाह्रो, तर पनि पुऱ्यायो नि।
पुरै।
त्यही अनुसार अहिले हामीले पढ्नु पाउँछ नि, बुद्ध जिउँदैछ। ओ ठक्क आएको मेरो अनुभव आयो फेरि।
हजुर यहीँ जोडिदिउँ हामीले,
फेरि यहाँ जोड्छु मेरो अनुभव किन भन्दाखेरि म बिहान हो बुद्धले देह त्यागेर 2500 वर्ष गइसक्यो।
गइसक्यो।
तपाईँले याद गर्नुभएको छ?
हजुर
मैले पनि याद गरेको छु, सबैले याद हो। बुद्ध त 2500 वर्ष अगाडि उहाँ त निर्वाण कुशीनगरमा देह त्याग गर्नुभयो, थाहा छ नि। तर तपाईँले बिहान उठ्ने बित्तिकै साङ्गे छेतम बुद्धम धर्मम बुद्धम शरणम गच्छामि भन्दा बुद्ध त मऱ्यो भनेर याद आउँछ तपाईँलाई? आउँदैन, यति पनि आउँदैन।
आउँदैन आउँदैन।
बुद्ध त जिउँदै हुनुहुन्छ, यति मलाई फिल आउँछ। त्यो केले गरायो? बुद्ध धर्मले गराउँदो रहेछ के हो। त्यही कारणले बुद्ध धर्म नै बुद्ध हो। जब म बिहान जुरुक्क उठ्दाखेरि बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दाखेरि मैले बुद्ध खस्यो मऱ्यो भने मलाई यति पनि अहिलेसम्म आएको छैन। ओहो बुद्ध त जिउँदै हुनुहुन्छ, हे बुद्ध आजको दिन मेरो राम्रो होस्, मैले 1 सेकेन्ड भए पनि 1 मिनट भए पनि मैले प्राणहित गर्नु सकोस्, एक आधा घन्टा अथवा जति भए पनि मैले तपाईँले सम्झाउनु सकोस् र तपाईँले दिनुभएको बाणी मलाई कति अब योग्यता छ, मैले कति मान्छेले उद्धार गर्नुपर्ने अब आजको दिन छ, त्यो मलाई खटिदिनुहोस् भनेर बुद्धलाई बिहान मेरो आँखा यो खोल्ने साथै म यो विचार गर्छु। अनेकन म धेरै पढ्दिनँ, यो विचार गरिहाल्छु। धन्यवाद है, thank you. कमसेकम आज त म जिउँदछु, किनकि बुद्ध जिउँदछु भनेर मलाई याद आउँछ। यो मेरो अनुभव हो। त्यही कारणले धर्म नै बुद्ध रहेछ कि। यदि धर्म नभए मैले बुद्ध त मरिसके ठान्थेँ, तर त्यो बुद्धको बाणी पढ्दाखेरि, त्रिपिटक पढ्दाखेरि बुद्ध जिउँदै रहेछ। त्यही कारणले धर्म नै बुद्ध हो, मेरो अनुभवमा जोडेको थियो।
हजुर हजुर के छैन के छैन।
अब दोस्रो कुरा, धेरै लम्ब्यो, मात्र 2 मिनट टुङ्गाउँछु। दोस्रो बुद्ध महत्त्वपूर्ण। मान्छे किन थुप्रे? वज्राचार्य गुरुदेखि थेरावादा गुरुदेखि घेसे गुरुदेखि खेम्बो अवतारे गुरु, जस्तो कि अहिलेको समयमा यहाँ अनेकन गुरुहरू परम पवन साङ्गे निमो रिम्पोछेले मौखिक प्रसारण त गर्नुभयो, को कसलाई गर्नुभयो?
हजुर हजुर
हामी सामान्य मात्रै नभएर
हो
पूजनीय तेङ्गा रिम्पोछेज्यू, पूजनीय ठुसी रिम्पोछेज्यू, पूजनीय उगेन टुकु रिम्पोछेज्यू, होइन र पूजनीय अब अनेकन गुरुहरू हुनुहुन्छ।
हजुर हजुर
मैले सबै अब नाम लिएँ, तर मैले सम्झिँदै अनेकन गुरुको छेउमा बस्नु अवतारी गुरुहरू हुन्छन्, उहाँहरूलाई नै खाँचो रहेछ नि त।
हो हजुर हो
अवतारी गुरुलाई पनि खाँचो रहेछ। हेर्नुहोस् त, अवतारी गुरुलाई मात्रै नभएर छेउमा बस्ने 80 जना टुकुलाई पनि, टुकु अवतारी गुरुहरूलाई पनि खाँचो रहेछ।
हो एक्ज्याक्टली। यही कुरा आज अचम्म लाग्यो। मैले हजुरलाई बिचमा कुरा काटेँ खेनपोला, कस्तो भाइब्स पनि कसरी कनेक्टिङ भइरहेको छ, फिल भइरहेको छ कि जुन कुरा मैले फिल गरिरहेको थिएँ। ल सर्वसाधारणको लागि त बुद्ध वचन ल थाहा थिएन, पढेको थिएन, गुरुको कानबाट सुनौँ है, यति भए पनि पुण्य कमाउँ भनेर विभिन्न मतलब श्रद्धाका साथ आउनुभयो, कति कति के भनेर आउनुभयो।
हजुर
तर जसलाई यो सबै कुरा थाहा छ, जसलाई म बोधिसत्व भन्न रुचाउँछु, बुद्धको धर्म थ्रु सत्व प्राणीलाई हित गर्छु भनेर पुनर्जन्म लिँदै आउनुभएको, फेरि उहाँहरूको हेल्प गर्छु भन्दै ठुला ठुला हजुरहरू जस्तो गुरुहरूलाई हामी सहयोगी बन्छौँ भनेर चाहिँ पढेर अध्ययन गरेर त्यस पछाडि साधना गरेर आउनुभएका गेसे खेन्पोज्यूहरू, लोपेनज्यूहरू, हजुरहरू सबै चाहिँ किन आउनुभयो, यही कुरा मेरो मनमा पनि खड्किरहेको थियो कि खेन्पोलाई होइन अचम्म, उहाँलाई त थाहा थियो नि त, उहाँलाई त यो चाहिँदैन थियो होला, र पनि उहाँहरू आउनुभएको छ। यो त आज हामी सबैले थाहा पाउनु पऱ्यो नि त, यसको महत्त्व के रहेछ त होइन। हामी जो धर्मै अध्ययन नगरेका थियौँ, बुढाबुढी हुनुहुन्थ्यो, विभिन्न कुराहरू थियो, यो त कहिले हामीले नपढेको भएर भएन। हजुरले त यसको बारेमा पढ्नु पनि भएको थियो, बुझ्नु पनि भएको थियो, थाहा पनि छ, र पनि हजुरहरू सबैजना थुप्रिनु भएको छ। यो चाहिँ अचम्मको एउटा कुरा रह्यो कि किन पर्दो रहेछ त उहाँहरूलाई चाहिँ, के कारणले गर्दा उहाँहरू आउनुभयो त?
अब म बताइहाल्छु है त।
हजुर एकदमै।
ल दोस्रो बुँदा सँगसँगै यसलाई म जोड्नेछु।
हजुर
दोस्रो बुँदा यहाँ मान्छेहरू किन आए त? अवतारे गुरु, खेम्बो गुरु, घेसे गुरु, थेरावादा गुरु, महायानी गुरु थाइवानदेखि नै आइरहेका छन्।
हजुर हजुर हजुर। बाहिरको त हामीले कुरै निकालेको छैन अहिले।
हजुर हजुर, Taiwan, China, Tibet, Hong Kong, Bhutan, Sikkim, Kalimpong, Darjeeling.
China, Hong Kong, Bhutan, Sikkim.
त्यस्तै गरी कतिपय गुरु मैले कहाँदेखि अझै आएको देखेँ भन्दाखेरि युरोप, जर्मनी, पोल्यान्ड होइन र सिङ्गापुर, मलेसिया, कति छ कति।
हो हो हो, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर हजुर
अर्को कहाँको थिए त भन्दाखेरि रसियादेखि पनि थिए।
हजुर
अर्को कुरा याद गर्नुहुन्छ, कहाँदेखि थिए त भन्दाखेरि अहिले संसारमा युद्ध चलिरहेको छ दुईवटा देश, एउटा रसिया, अर्को युक्रेन।
हजुर। युक्रेन।
युक्रेनको मान्छेहरू पनि थिए।
हजुर।
हेर्नुहोस् त
हो हो।
किन आएको रहेछ त भन्दाखेरि अब फेरि सम्प्रदायतिर छिर्नुपर्ने हुन्छ। यसलाई सफा पार्नुको लागि
हजुर।
हामीले देख्ने रुखको हाँगा हो, तर भित्र रुखको जरा देख्दैनौँ, भित्रको लुकेको हाँगा पनि देख्दैनौँ, बाहिर पात मात्रै देख्छौँ।
देख्दैनौँ।
जब पातलाई केलाउँदै जान्छौँ हाँगा देख्छौँ, हाँगालाई केलाउँदै जाँदाखेरि भित्रको हामीले मुख्य अब त्यसको के भन्छ बिचको
हजुर। रुख स्टिम भन्छ होला इङ्ग्लिसमा, जस्ट मेन बडी भनौँ न।
बढी त्यो एउटा रूप देख्छौँ, मुनि खोतलो के त्यसको जरा भेट्छ, बल्ल रुखलाई चिन्छौँ।
हजुर। जरा। हो हो।
अब बुद्ध वचन भन्ने के रहेछ भन्दाखेरि यो एउटा जरा हो। जरा छ भने जस्तो, तर त्यो जरा चाहिँ मरेको हुनुहुन्न कि, मरेकै छैन, किनकि बुद्ध जीवित छ। म अघि बताएँ नि, धर्म जीवित छ।
हजुर हजुर। हो।
हो, त्यो चाहिँ तातो तातो एकदम ताजा, कहिले नमर्ने अमर जरा हो। हुन त सबै अनित्य नै हो, मैले त्यो दर्शनको कुरा गरेको होइन।
अनि
अर्थात् यो के हो त? सदाबहार
त धर्म त नित्य हो नि फेरि।
हो, होइन?
हो।
फेरि संवाद आउन सक्ला, तपाईँले अर्को कुरा भनौँला, होइन? सबै कुरा नित्य केही पनि छैन, हेर्नुहोस् भएर हो, अनित्य हो।
हो। छैन।
तपाईँले सोध्नु भएको त्यो चाहिँ नेचरमा पुग्दछ, सबै वास्तविकको धर्म चाहिँ नित्य हो है।
हजुर।
तर यो बुद्ध धर्ममा मान्छे किन सबै थुप्रियो त? काग्यु मात्रै आउनु पर्थ्यो नि त, घेलु मात्रै आउनु पर्थ्यो, नभए साके मात्रै आउनु पर्थ्यो, नत्र नभए एउटा निङमापा मात्रै आउनु पर्थ्यो।
हो।
यहाँ त सबैको छन्। केवल कुनै कुनै कुरामा मैले भोनहरू पनि आएको देखेँ, भोन सम्प्रदायको देखेँ पनि।
हजुर हजुर हजुर
किन रहेछ त भन्दाखेरि यो चाहिँ सदाबहार अमर एउटा जस्तो फुल पनि फुल्नु सक्ने जरा रहेछ। जस्तै हामी काग्यु सम्प्रदायमा छ, एउटा हामी हाँगा हौँ, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
कोही निङमामा छ अर्को हाँगा भयो, होइन? कोही घेलुङमा अर्को हाँगा, कोही साकेमा हाँगा, सबै फुल फुलाउने संसारमा सुख शान्ति ल्याउने हाँगाहरू हुन् कि यिनीहरू।
हजुर हजुर। हो हो हो।
तर जरा चाहियो नि त।
जरा।
जरा के रहेछ? बुद्ध वचन हो।
बुद्ध वचन।
हाँगामा के हुन्छ तपाईँको? पक्षपात हुन्छ। हाँगा फरक फरक हुन्छ नि, दाहिने हाँगा देब्रे होइन, देब्रे हाँगा अनि दाहिने होइन नि त।
हो। कोही हाँगा मोटो, कोही हाँगा पातलो, होइन?
हो, पातलो हो नि त, हाँगा मिल्दैन नि, तर जरा मिल्छ।
हो, मिल्दैन। आहा।
हो, बुद्ध वचन भनेको पक्षपात नभएको काग्यु घेलु निङमा साक्या भोटमा जति पनि बौद्ध धर्म छ नि, अहिले भोनहरू पनि छ नि बौद्ध धर्म समेटिएको कतिपय, उहाँहरू पनि सबैले चाहिने बुद्ध वचन हो।
हजुर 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 हजुर। हो हो।
हो, अब रत्ननिधि कोष भनेको जस्ता, जस्तै कि अब हामीले अब लाम्डे भनेको जस्ता, त्यस्तै गरी अब हामीले अब खोट अब के भन्छ लाम्चो नम्सुम भन्छौँ। अब भोट्स सम्बोटा लिपिमा अब होइन लाम्चो नम्सुम, खोर्दे एर्मे, झोक्पा छेम्बो, छ्याग्या छेम्बो, उमा छेम्बो भन्छौँ नि।
हजुर हजुर।
यो सबै हाँगादेखि आएको, हाँगादेखि नाम आयो, तर यसको जरा त के हो त? यही कङ्ग्युरु बुद्ध वचनभित्र नै छ। हो, त्यो सुनिसकेपछि तपाईँले ठाउँ ठाउँमा गएर आफ्नो फुल खेलाउन सक्नुहुन्छ, फुललाई फक्राउन सक्नुहुन्छ, तर जरा चाहियो नि त, जरा बुद्ध वचन हो। यसमा कुनै पनि पक्षपात छैन, सबैमा संयमता छ, सबैमा एकता छ।
छैन।
एकता कसले रुचाउँदैन लु भन्नुहोस् त?
एक्ज्याक्टली।
हो, हामीले भूमिलाई, हामीले यो त नेपालीले हो के, यो त इन्डिया हो, यो त चाइनाको भूभाग, हामीले मुनि ठाउँलाई हेरेर हामीले के गर्छौँ, देश छुटाउँछौँ। तर हामीले कहिल्यै नछुटाउने के हो त भन्दाखेरि आकाश, गगनलाई हामीले यो नेपालको आकाश हो कि यो इन्डियाको हो, यो चाइनाको, आकाशलाई कहिले पनि छुटाउन सक्दैन। हो, आकाशमा कुनै भूभाग हुँदैन। हो, भनेको मतलब बुद्ध वचन भनेको आकाश जस्तो, सबैले एकनास हेर्ने, सबैले बराबर। जुन मान्छेले, क्षमा भयो, जुन मानिसले यो जनमानसमा बुद्ध वचनलाई आफ्नो तवरले प्रचार प्रसार गर्ने एउटा क्षमता, एउटा इच्छा जाग्छ, उहाँहरूले चाहिँ बुद्ध वचन सुन्नै पर्छ। हो, अवतारी गुरुहरू किन आए?
ओके।
काँचै बुद्ध हो कि उहाँ चाहिँ भने मतलब काँचो नपाके भन्नु खोजेको होइन, नेचर बुद्ध कि कृत्रिम नभएको कि अकृत्रिम एउटा नेचर हो।
ओ हो हो हो।
साक्षात्कार बुद्ध देख्दाखेरि त्यहाँदेखि ज्ञान पलाउने हो नि त। जस्तो कि अर्को कुरा, घेसे गुरु किन आए, खेम्बो गुरु किन आए?
हजुर हजुर।
हो, तपाईँ हामी होटलमा किन गए? होटलमा खाना त्यही हो, हामीले अब नेपालीको सेट खान्छौँ, खाना खान्छौँ। कसैले अब बाहिर युरोपियनतिर खाने पिज्जा खालान्, नाम थाहा छ नि, तर मान्छेहरू त्यही नाम पछाडि किन जान्छ? पेट आगाउनु पऱ्यो नि त। नाम भए जानेर पनि त्यहाँ पुग्छ कि किन जानु पऱ्यो? थप सबभन्दा आयो तर स्वाद दिनु लागि हो कि होइन?
हो।
हो, किन गुरुहरू आए, किन सुने त भने स्वाद लिनुको लागि। के को स्वाद? अधिगम धर्मचक्र, आगम धर्मचक्र, यसको स्वाद लिनुको लागि त के गर्नु पर्यो? साक्षात्कार, अखण्ड, अकृत्रिम स्वच्छता र एउटा प्राकृतिक बुद्ध वचन सुन्नै पर्छ। यो परम्परागत आएको धर्म हो।
ए
परम्परागत भने यो चाहिँ के हो त? सत्यता दिलाउँछ कि ए यो बुद्ध धर्म मान्छेले बनाएको नै हुनसक्छ, कसै मान्छेले बनाएको नै हुनसक्छ भन्ने हुन्छ कि, तर यो होइन।
हो। ए परम्परागत भन्दा चाहिँ कहाँदेखि जोडिन्छ त खेनपला?
अब फेरि आयो कुरा,
हजुर
बुद्धदेखि नै आएको कुरा, यसलाई स्रोत दिन खोजेको हो।
हजुर।
यो परम्परागत भने गुरुलाई कसले दियो? परम पावन पूजनीय हाम्रो लागि 2.5 महिना खट्नुभयो, कति कष्ट छ उहाँलाई।
हो। कति कष्ट छ।
हामी सुन्ने मान्छे दुःख छ, उहाँलाई त महादुःख छ, तर पनि उहाँ एउटा महान बोधिसत्व भएको, महाकरुणावान भएको कारणले गर्दाखेरि हामीले उहाँले हस्तान्तरण गर्नुभयो।
हो।
तर हामीले खेरा फाल्ने हो कि साँच्ची नै भविष्यमा हामी जस्तै नव जनमानसमा अब हामीले नयाँ आउने हुन्छ नि त, नवीन के भन्छ अब त्यसलाई,
आगन्तुक। हो। धर्ममा लाग्न खोज्ने, धर्म बुझ्न खोज्ने पर्यो।
हो, उहाँलाई दिनु परै परेन। त्यो आफूमा हामी सबैमा के छ, जिम्मेवारी छ, त्यो उहाँले दिनुभयो नि त। त्यो कुरा चाहिँ हामीमा भएको हुँदाखेरि अब यही कुरालाई चाहिँ के हो त, जतिपय अब यो सम्प्रदायमा खटिएको छ, छुटिएको छ, जति पनि कोही अब हिमाली पर्वतमा हुनुहुन्छ, कोही अब तराईमा, कोही अब भनौँ न पहाडमा, सबै यो गुरुले दिनुभयो नि त। आखिरमा त्यहाँ के रहेछ त भन्दाखेरि हामीले दिनुभयो, ल है अब तिम्रो टर्न हो, तिम्रो पालो हो, तिमीले फैलाउनु पर्छ है भन्ने एउटा सूचना पनि हो यो भयो।
हो।
अब हामी सबैमा हामीले के को जिम्मेवारी रहेछ त भन्दाखेरि जुन यति विशालता बुद्ध वचन चाहिँ हामीले यो जीवनमा नभए अरू जीवनमा कुनै जीवनमा आफूले एउटा ढिक्कै भनौँ न, ढिक्कै एउटा बुद्ध वचनको सार रहेछ कि हो। यही सुन्नुको लागि मान्छे अनेकन आएको रहेछ, यसको स्वाद दिनु पर्यो नि त होइन।
हजुर हजुर
यो स्वाद दिनुको लागि परम पूजनीय गुरुलाई कसले बतायो त? उहाँलाई पहिला न्युसुल खेन रुमुसे भनिन्छ, उहाँदेखि सुन्नुभयो।
हजुर।
यो चाहिँ अब अस्ति मैले कतै सञ्जालमा पनि देखेन, यो मेरो नाम पनि प्रज्ञा हो, प्रज्ञा
हजुर
सञ्जालमा बताइदिन्छु संवादमा।
हजुर हजुर
उहाँ 9 वर्ष उमेर हुँदाखेरि परम पूजनीय साई रिम्पोछेज्यू 9 वर्षको उमेर हुनुहुँदाखेरि हामीले चाहिँ अब साङ्दोपल्ली गुम्बा भन्छौँ, तर यो दार्जिलिङमा अवस्थित छ, दुर्पिन गुम्बा भन्छ।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ चाहिँ उहाँले न्युसुल खेन रिम्पोछेदेखि सुन्नुभएको हो। र गुरु म 53 वर्षपछि बल्ल म त्यहाँ पुगेँ भनेर 2000 साल गएको साल 2024 को रत्ननिधि कोष सकिसकेर म त्यहाँ पाल्नु भयो, त्यहाँ म त्यहाँ पनि गएँ र मैले इन्टरभ्यू पनि लिएँ गुरुलाई।
हजुर।
यहाँ तपाईँ आउनुभएको मुख्य कारण के हो पछि होइन, यहाँ किन तपाईँले यसरी रत्ननिधि कोष सकिसकेर यो दुर्बिन गुम्बा भनौँ न, यो दार्जिलिङमा अवस्थित छ, यसलाई साउँदोपाली गुम्बा पनि भनिन्छ।
हो हो।
अहिले दुजुम रिम्पोछे परम पूज्य यहाँ निङमा सम्प्रदायका अब हुनहार गुरु हुनुहुन्छ उहाँ, एउटा योगी सादा गुरु।
हजुर। हो हो हो।
उहाँको गुम्बामा पहिला निशुल खिन रिम्पोछे भनेर उहाँलाई दिनुभएको रहेछ। उहाँ चाहिँ फेरि एउटा सिद्ध पुरुष हो, एकदम हुङ्कुर भन्छ हामीले, एउटा झोक्छेन सम्प्रदायमा हुङको विषयमा यो संसार र एकै जीवन, एउटै जीवन, एउटै कायादेखि मुक्त हुने ज्ञानलाई हुङ्कुर भनिन्छ।
हो हो हो।
त्यो साधना गरेर उहाँ पोख्त हुनुभएको व्यक्तिको नाम हो न्युसुल खेन रिम्पोछे।
खेल्नु।
उहाँले दिनुभयो नि त, उहाँलाई पनि अर्कोले दियो नि त।
हजुर। हो
हुँदा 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 कहाँ पुग्यो? पहिला भोटमा कसले ल्यायो त्यहाँ पुग्यो, त्यहाँ हुँदा यो कहाँ पुग्यो?
हो हो।
भारतमा पुग्यो, नालन्दामा। त्यो कसले गर्यो? पहिला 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 जाँदा हुँदा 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 अनि त्यसपछि हामीले के हो त, यो निकायसँग भेट्यो।
ओहो।
7वटा अब 16वटा भनौँ न 18वटा निकायहरू अब फाटिएको छन्।
हो।
त्यसको त्योभन्दा अगाडि के थियो? 4वटा निकाय थियो त, त्यहाँ भेट्यो। त्योभन्दा भन्दा अगाडि को थियो त? ठ्याक्कै महाकश्यप भेट्यो नि त।
हजुर।
कश्यप बेलामा को भेट्यो? आनन्द भेट्यो नि त।
आनन्द हजुर।
आनन्द र कश्यप त कसको पाला? बुद्धको पालामा हो नि त।
बुद्ध बुद्ध।
बुद्धले भनेको कुरा अहिलेसम्म जीवित छ है। यो स्रोत हो, यो कुनै पनि यसमा देखावटी छैन, खेलाइची छैन, यसमा कुनै पनि बनावट छैन, कृत्रिम छैन भन्ने एउटा मुख्य स्रोत हो कि।
हजुर।
छेउमा यसलाई धर्म भाषामा घ्याप्तेन कि लुङ ढोल्जे कि मिन्जे कि वङ ढोल्जे कि ठी भन्छ।
हजुर।
अर्थात् उठ्नको लागि, सपोर्टको लागि, एउटा टेकोको लागि के हो त? मुख्य स्रोत आगम हो, सुन्ने हो है। अब परिपाक, ज्ञानले सबै परिपाक हुनुलाई के गर्नु पर्यो?
ओके।
अभिषेक हुनु पर्यो।
अभिषेक पाउनु पर्यो।
यो दुईटालाई अब यो दुईटाले मात्रै मुक्त हुन सक्दैन। यो मुक्त हुनुलाई के चाहिन्छ? व्याख्यान सुन्नु पर्यो, व्याख्या सुन्नु पर्यो। हो, यो तिनवटा स्रोतलाई मुख्य अब यो चाहे व्याख्या किन नहोस्, ढोल्चे कि ठी भन्छ, मुक्ति हुनुको लागि एउटा व्याख्यान किन नहोस्, चाहे अब परिपाक हुनु अभिषेक किन नहोस्, तर यो दुवैको स्रोत चाहिन्छ।
हजुर।
यो चाहिँ घ्याप्तेन कि लुङ भन्छ। यो कहाँदेखि आयो त? पहिला पहिला बुद्धसँग भेटेको भएन, यसलाई परम्परा भनिन्छ।
हजुर हजुर।
ल सर,
ओके। भने यस कारणले गर्दाखेरिमा अहिलेसम्म बुद्धदेखि अहिलेसम्म अटुट परम्परा रहिआएको छ भनेर भन्ने गरिन्छ।
हजुर, अविच्छिन्न स्रोत
अविच्छिन्न अथवा अटुट परम्पराको रूपमा बुद्धले उहाँको चेलालाई, उहाँको चेलाले उहाँको चेलालाई गर्दै अहिले यति बेला जुन हामीले सुन्यौँ हाम्रो।
हो। हजुर, त्यही नै हो दिदी।
हजुर।
फरक यति छ कि अहिले हामीलाई गुरुले सम्भोटा लिपिमा भएको भोट भाषामा दिनुभयो।
अह हो।
त्यसो भए बुद्धकालीनमा सम्भोटा लिपि त थिएन नि त, कहाँबाट भयो? हो, त्यो पहिला केमा थियो? संस्कृत अथवा पालीमा थियो नि त।
हजुर हजुर।
त्यो रूपान्तर, काँचो रूपान्तर गरेको हो नि त।
हो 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 हो।
हो, अनुवाद गरियो नि त। हो, रूपान्तरण गर्ने बेलामा पनि उहाँले दिनुभयो कि टिपे।
यो एउटा कुरा मैले यहाँनिर हजुरलाई पज गरेँ खेनपोला। एउटा कुरा के पनि भनिँदो रहेछ भने यो जुन अविच्छिन्न परम्परा अथवा बुद्धदेखि अहिलेसम्म आउँदाखेरि अटुट परम्पराको कुरा गर्दाखेरिमा भोटमा पुगिसकेपछि बुद्ध धर्म केही समयका लागि लगभग 2 शताब्दी जति चाहिँ बुद्ध धर्मलाई लाङधर्मले निस्तेज गरेको कुराहरू त्यति बेला चाहिँ यो कसरी रह्यो भनेर पनि केही केही क्वेसनहरू उब्जिएको मैले थाहा पाएँ होइन।
अवश्य।
यदि हामीले अविच्छिन्नको कुरा गर्दाखेरिमा तत्कालीन समयमा त्यो समयमा चाहिँ यो बुद्ध धर्म जुन जसलाई अहिले हामीले अविच्छिन्न भनेर भनेको चाहिँ कसले जोगाउनु भयो, कसरी जोगियो, त्योभन्दा पछाडि कसरी कन्टिन्यू भएर यहाँसम्म आयो त, यो पनि हजुरले प्रश्न पारिदिनुपर्छ होला जस्तो लाग्छ मलाई।
अब म इतिहासकार होइन दिदी, अवश्य नै अब कमेन्ट आउँछ आउँछ हो, म त सिधै कुरा हो, नजाने कुरा नजाने भन्छु हो।
हजुर। ओके। हजुर।
म इतिहासकार होइन, यसमा मेरो गल्ती पनि हुनसक्छ। मैले एउटा अनौठो कुरो सुने, जस्तो कि यो मलाई राम्रो पनि लाग्यो।
हजुर। हजुर।
कहिलेकाहीँ म राम्रोसँग जाँच पनि गर्दिनँ कि हो, विश्वास गर्छु, तर पनि पछि गएर त्यसलाई जाँच गर्नु आवश्यक पर्ने रहेछ भने कुनै म भोगे पनि छु हो, अलिकति लज्जित पनि भएको छु कि त्यतिकै यहाँ ठाउँ पुग्यो त होइन हो भन्दा म अहिले पनि महान त होइन, म त एउटा अध्ययन अनि यो भनौँ न एउटा अध्ययन गर्ने मान्छे हुँ।
हजुर। हो। अह। हजुर।
किनकि मेरो जिन्दगी, तिम्रो जिन्दगी केले भरेको छ नानी भनेर सोध्यो भने मेरो जिन्दगी प्रश्नवाचक चिन्हले भरेको छ दिदी दाई म भन्छु। किनकि मलाई क्वेसनै क्वेसन त्यति म जान्दिनँ है, तर मैले जानेको चाहिँ अलिकति गुरुले भनेको कृपाले, बताएको कुरो कृपाले अब अलिकति याद भएको त्यो भन्न चाहन्छु हो।
एकदम। हजुर।
बौद्ध धर्म 2 शताब्दीको लागि तमाम भइदियो, सर्पष्ट भ्रष्ट भइदियो, नष्ट भयो।
हजुर। हो।
अब यो परम्परा कहाँदेखि आयो त फेरि? न त्यो बेला न त्यो बेला छिनेको थियो कि थिएन भन्ने कुरा आउँछ।
हजुर।
फेरि दुईवटा कुरा याद आयो
ओके, दुईवटा कुरा राखिदिउँ हामी।
है।
हजुर।
हजुर, बुद्धले भन्नुभएको थियो कि एउटा चेला आउनुभयो त्यो बेला, चेला चाहिँ जस्तो कि यो कहाँ लेखिएको, यो कङ्गी बुद्ध वचनभित्रै लेखिएको छ।
हजुर।
यो चाहिँ प्रायः जसो यो हामी वज्र छेदिका भन्छौँ, दोर्जे चोपा, दोर्जे चोपाभित्र पनि रहेको छ, वज्र छेदिका सूत्रभित्र पनि रहेका छन् भने त्यस्तै गरी अनेकन सूत्रहरूमा यो कुरा लेखिएका छ।
हजुर।
बुद्धको ठाउँमा एकजना भिक्षु आउनुहुन्छ, हजुरले त त्रिकाल नै, त्रिकाल के के हो छर्लङ्ग देख्नुहुनेछ, हजुरलाई कलियुग पनि थाहा रहेछ, देख्नुहुन्छ हुन्छ, हजुर त सम्यक सम्बुद्ध हो। सम्यक भनेको सम्पन्न होइन र?
हजुर।
अब सम्यक भनेको त राम्रो भइगयो, सम्बुद्ध, सम्बुद्ध भने सम्पूर्ण बुद्ध, बुद्ध हुँदैमा सम्पूर्ण बुद्ध हुँदैन नि त, होइन र?
सम्पूर्ण बुद्ध। हजुर।
हजुर त सम्यक सम्बुद्ध हुनुहुन्छ। कलियुग बेला अब बौद्ध धर्म त नष्ट हुन्छ हुन्छ, त्यो बेला के गर्ने? उहाँहरूलाई दया गरिसियोस्, उहाँलाई दया करुणाको हजुर बोधिचित्तले ढाकियोस्, त्यो बेला रक्षा गर्नुहोस् भनेर एउटा भिक्षुले बुद्धलाई रुँदै भन्छ, रक्षा गरिदिनुहोस्।
बुद्धलाई नै।
बुद्धलाई चेलाले बिन्ती गर्नुहुन्छ, रक्षा गरिदिनुहोस्, किनकि कलियुग बेला त बुद्ध धर्म त नष्ट हुने नै रहेछ।
हजुर। हजुर। हजुर।
त्यो भइदियो भने पाँचौँ विनय मैत्रीय नाता कसरी उत्पत्ति हुन्छ त? रक्षा चाहियो चाहियो भनेर बिन्ती गर्दाखेरि बुद्धलाई के बताउनुहुन्छ दिदी? के लाग्यो तपाईँको मनमा?
अब यो त हजुरकै मुखबाट सुन्नुपर्छ।
हजुर सुन्नु सुन्नु लाग्यो तपाईँलाई?
हजुर।
अब म बताउँछु है दिदी।
हजुर, एकदम एकदमै नि, मलाई मात्रै होइन, दर्शकहरूलाई पनि सुन्नु सुन्नु लागिसक्यो।
बुद्धलाई के बताउनु भयो भन्दाखेरि, हजुरलाई सुन्नु सुन्नु लाग्यो होला पक्कै पनि।
हजुर। हजुर। हजुर।
बुद्धले के बताउनु भयो भन्दाखेरि, मेरा प्रिय भिक्षु गण अथवा मेरो सङ्घहरू, तपाईँहरू चिन्तित यति पनि नहुनुहोस्, जति विघ्न बाधा त्यति नै उपाय बाहिर निस्किने गर्दछ। र मैले यति हजारौँ जुनी लिएको छु, म बुद्ध हुनुको लागि हजारौँ जुनी लिएको छु, मसँग हजारौँ उपायहरू छ। मेरो पालोमा मैले धेरै बुद्ध देखेँ, हो उहाँको बेलामा नि त्यस्तै भएको थियो, तर म जीवित छु त हो, बौद्ध धर्म त सफै नै रहेछ न। मभन्दा अगाडि कश्यप बुद्ध थिए होइन, अनेकन बुद्ध यसरी अब भविष्यवाणी गर्नुभएको छ भनौँ न, त्यही कुरो त होइन, अब जोडेको मैले। अब त्यसमा चेलालाई के भन्नुभयो भने, हे भिक्षु भिक्षुजन, कलियुग बेलामा चाहिँ यति हुनार अरहतहरू बोधिसत्वहरू कलियुगको प्राणीहरूलाई सुरक्षा गर्नको लागि मैले दिएको आगम धर्मचक्र अधिगम धर्मचक्रलाई प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि, सुरक्षा गर्नको लागि अहिले तपाईँले देख्नुभएको छ त्योभन्दा 10 गुणा ज्यादा बोधिसत्वहरू पाल्नुहुनेछ।
हजुर।
तपाईँ चिन्ता गर्नु पर्दैन मेरो भिक्षुहरू, होइन, तपाईँ ढुक्क हुनुहोस् भनेर भिक्षुलाई भन्दाखेरि बुद्ध त तिन काललाई छर्लङ्ग देख्ने सम्यक सम्बुद्ध हुनुहुन्।
हो हो
उहाँले त्यो बाणी दिँदाखेरि एकदम उहाँ भित्रैदेखि उहाँको एउटा प्रश्न थियो नि, एउटा शोक, एउटा दुःख प्राणीहितको लागि नष्ट भइदियो के हुन्थ्यो भन्ने त्यो हराएर गइदियो कि।
हो हो। हजुर।
अब त्यही कुरा आयो टिबेटमा, होइन र?
हजुर। हजुर।
हो, हुँदा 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 उहाँले 100मा 100% ध्वस्त पारेको छैन,
हजुर। के?
आइडिया धेरै छ त्यसमा। त्यो बेला थाहा छ, किनकि लङ धर्मले सबै कुराहरू नष्ट गर्छ भनेर बाणीमा लेखिएकै थियो।
हजुर।
उहाँलाई मार्ने चाहिँ हत्या गर्ने
लालु पाल्की दोर्जी।
लालुङ पाल्की दोर्जी हो, उहाँलाई थाहा छ, उहाँलाई मैले सत्यानाश गरेँ भने म पनि रहँदैन, होइन र?
हजुर। हजुर।
उहाँले कति धर्महरू नष्ट गर्यो उहाँलाई सबै थाहा छ। नष्ट गर्ने बेला कति चेलाहरू छ, ओ यसलाई त लुकाउनु पर्छ नि, नभए त खत्तम गर्छ भने त कति छ नि त त्यहाँ, यो कुरा कहाँ गयो त? तर त्यो बेला के गर्यो भन्दाखेरि लङ धर्मले बुद्धको वचन भनेको राख्ने ठाउँ कहाँ हो? गुम्बामा हो। गुम्बालाई ध्वस्त गरेर भनेर उहाँले आदेश दिनुभयो, गुम्बा कुनै बाँकी रहेन। त्यो बेला भिक्षु भिक्षुणीहरू सबै के भयो त भन्दाखेरि शिलहरू भ्रष्ट हुन पुगे, किनकि सबै सँगै राखिदियो, होइन र?
हो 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 हो। डिस्टर्ब भयो, रोग चिवरहरू हटाइदियो।
हजुर, त्यो पनि भयो। त्यहाँदेखि विनयहरूले कम पनि हुन पुग्यो, याद गर्नुहोस् है।
हजुर। हजुर।
त्यस्तै गरी अध्ययन गर्ने अब ग्रन्थहरू पनि कति जलाइयो, नष्ट भइयो।
भयो।
तर क्वेसन आउँछ त्यसमा, क्षमा भयो, प्रश्न आउँछ, तर लालुङ पल्की दोर्जे लगायतका महाविद्वानहरूले के गरे त भन्दाखेरि बुद्ध वचन रहने भनेको त गुम्बाभित्र हो।
आउँछ, ठिक छ।
अब उहाँले कहाँ चाहिँ हेर्नुहुन्न भन्दाखेरि स्तूपमा त भत्काउनुहुन्न नि, डाँडा डाँडामा स्तूपहरू त कोही मरेको नाममा बनाउँछ, कोही जीवित नाममा, कोही लङ लाइफको लागि बनाउँछ।
हो
त्यो त्योभित्र किताब राख्ने कुरा आउँदैन नि त। र उहाँले के आइडिया लगाउनु भयो त भन्दाखेरि जति पनि बुद्ध वचनहरू सबै स्तूपभित्र हालिदियो।
अह।
अहिले हामी सुँगुरमा प्रयोग गर्छ नि त, हो त्यहाँदेखि सुरुवात भएको नि त।
हजुर हजुर।
सबै ध्वस्त भइदियो, तर पनि अन्तिममा बुद्ध वचन त चाहियो।
ए।
कहाँदेखि निकाल्यो भन्दाखेरि पहिला राखेको स्तूप त जिउँदैछ, भत्काएको छैन, त्यहाँदेखि ल्यायो नि त, त्यहाँदेखि अहिलेसम्म आयो। त्यो ल्याउने गुरुको धेरै नामहरूको लिस्ट त छन्, तर पनि अब कतिपय मैले मुखदेखि चिप्लिनु सक्ला होइन, तर मैले सुनेको यो पछि कुनै लेखनमा मैले देखेँ यो
हजुर। हो हो। हजुर हजुर
त्यो हुने हुँदाखेरि त्यसरी अनि बौद्ध धर्मलाई फेरि ल्यायो। तर पनि बौद्ध धर्म यो बुद्ध वचन चाहिँ पहिला भोटमा लानुभन्दा पनि अगाडि चिनमा लगेको थियो, चिनमा थियो नि त यो हो।
हजुर हजुर। हो हो।
कोही चिनदेखि ल्यायो, कोही अब सबै समग्र बौद्ध वचन मैले स्तूपभित्र राखेको हुँ त भनेको त होइन, तर कति अपुग भएको सबै पुरो चाहिँ त्यहाँदेखि गरेको कि राख्यो जस्तो त हो।
होइन। ओके।
त्यहाँदेखि बौद्ध धर्म सङ्कलन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कोही पश्चिम पुऱ्यायो, कोही पूर्व पुऱ्यायो, कोही नेपाल पुऱ्यायो। हेर्नुहोस् है, हो एउटा कुरा याद गर्नुहोस् कि नेपालमा बुद्ध धर्म जुन अब देगे पर्व भनौँ न, जङ्गाबहादुर राणाले यहाँ भित्राउनु भएको फेरि नेपालमा चाहिँ हो।
हजुर हजुर। नेपालमा।
जङ्गाबहादुर राणाले चाहिँ अब भनौँ न उहाँले अब बुद्ध वचनहरू कन्जुर भनौँ न, नर्थङ देगे पर्म, देगे पर्मै हो, देगे पर्मा भन्छ जुन यो चाहिँ अब भित्राउनु भएको।
हजुर
त्यहाँदेखि यसरी अब बौद्ध धर्म जोगेर आएको हो दिदी।
हजुर हजुर।
यो हो दुईवटा कुरा।
भनेपछि यहाँनिर एउटा के बुझ्न पर्यो हामीले भने, जुन हामीले अविच्छिन्न परम्परा अथवा अटुट परम्परा भनेर आइरहेका छौँ र कसै कसैको एउटा क्वेसन छ, बुद्ध धर्म नष्ट हुँदाखेरि कहाँबाट चाहिँ यो बुद्ध धर्म जोगियो र यो अविच्छिन्न हुन पुग्यो, त्यहाँ त छिन्न भिन्न भइहाल्यो नि भन्ने जुन प्रश्न थियो, त्यो जिज्ञासा खेनपोलाले मेटाइसक्नु भएको छ। र 11औँ शताब्दीदेखि त अहिलेसम्म यो अटुट परम्परामा फेरि कसैले पनि क्वेसन गर्ने ठाउँ छैन। र अर्को कुरा चाहिँ खेनपोलाले जुन चाइनामा थियो, अन्त अन्त थियो भने जस्तै इन्डियामा पनि 12औँ शताब्दीसम्म थियो। पुनः आगमन गर्ने, बुद्ध धर्मलाई पुनः आगमन गर्ने कार्य चाहिँ हाम्रो मार्पा लोचावाले नै गर्नुभएको थियो, होइन र खेनपोला? यो त हजुरकै परम्परा हो, होइन?
अवश्य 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 अवश्य।
अब हाम्रो कुरा गर्दाखेरिमा यो
किनकि मैले अब फेरि मैले मेरो पक्षको भटपटेहरू कोही मन पराउँदैन, त्यही कारण मैले गोप्य राखेँ।
यस्ता थुप्रै गुरुहरू हुनुहुन्छ। साक्यतिर हेर्ने हो भने हाम्रो डोग्मी लोचावा हुनुहुन्छ, कग्युतिर हेर्ने हो भने हाम्रो चाहिँ यता हुनुहुन्छ मार्पा लोचावा हुनुहुन्छ, र निङमामा हेर्ने हो भने चाहिँ तेर्तोनहरूलाई हामीले लिन सक्छौँ होला मेरो विचारमा, किनभने 11औँ शताब्दी पछाडिको कुरा गर्दैछु।
अवश्य।
किन हामीले त थोरै हामीले ग्युरका कुराहरू पनि, तन्त्रका कुराहरू पनि यो तन्त्रभित्र आयो नि अस्तिको कङ्ग्युरभित्र, होइन? निङमाको परम्परालाई चाहिँ कन्टिन्युएसन दिनलाई त फेरि तेर्माहरूले सहयोग गरेको होला जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर
यो एनिवे दर्शकवृन्द हजुरहरू कन्फ्युज नहुनु होला। यसमा कन्फ्युजन आइहाल्यो भने हामी फेरि पछि परम्परागत हिसाबमा पनि अगाडि क्वेसनहरू ल्याउनेछौँ। तर कङ्ग्युरको कुरा गर्दै गर्दा अहिलेसम्म अविच्छिन्न कसरी रह्यो त भन्ने कुरामा पछि थपिँदै गए र यो एकमुष्ट हुँदै यति बेला आइसक्दा हामीले विभिन्न ठाउँबाट थपिँदै पहिलोको माथि थप्दै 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 ल्याएका कङ्ग्युरहरू नै के हुन् त भन्दा अहिले सुनिएका कङ्ग्युरहरू हुन्।
हजुर।
तर एउटा कुरा अब के रहेछ भने खेनपोला, म आफै पनि यहाँनिर आएर जति मैले सुने, जति मान्छेका कुराहरू पनि सुने, अन्त सबै परम्पराका मान्छेहरू पनि आउनुभएको छ होइन, सबैले यो कुरा बुझ्नुभएको होला। तर जुन हिमाली परम्पराभन्दा फरक परम्पराबाट आउनुभएकोहरूले चाहिँ जस्तै बुद्ध वचनको कुरा गर्दाखेरि बुद्धले तन्त्रका कुरा त गर्नुभएको थिएन, यहाँ त तन्त्रको पनि भिन्दै चाहिँ यो के भन्छ लुङ भयो भन्दा यो एक किसिमको एउटा जिज्ञासा पनि आयो कि त यो त्रिपिटकभित्र तन्त्र पनि छ, यसको मतलब कि कुन तन्त्रको चाहिँ गुरुले हामीलाई लुङ दिनुभएको हो त? त्यसो हो भने मान्छेले जुन जिज्ञासा गरेका छन् त्यो जिज्ञासालाई हामीले मेटाउँदाखेरिमा त्यो लास्टमा गुरुले हामीलाई तन्त्रको लुङ दिनुभयो, त्यो चाहिँ कुन तन्त्रको लुङ कस्तो हो? पहिले त्रिपिटकमा भएकै कुरा हो अथवा पछि ल्याइएका कुराहरू हुन्, यो पनि जानकारी पाउँथ्यौँ होला।
अवश्य नै।
हजुर
यसलाई सरलताले म बुझाउन चाहन्छु।
हजुर
परम पूजनीय सङ्घ निम्रो यहाँ बस्नुभएको छ।
हजुर
उहाँले कति मान्छेले के के सिकाउनु भयो नि त।
हजुर।
मैले नसुनेको, मैले चाल नपाएको कुरोले अर्को मान्छेले कति भन्नुभयो नि।
अह
किन भन्दाखेरि उहाँसँग त्यो सीमित छ, तर मलाई सुन्ने योग्यता पनि छैन, मलाई त्यसको क्षमता पनि छैन, तर अरू मान्छेले पाएन नि त।
हजुर।
तर मैले किताब पढ्छु उहाँको, यो ज्ञान त गुरुले कहाँबाट पायो, कसरी बतायो, यस्तो ज्ञान पनि छ त, मलाई अनुभव भयो कि भनेको मतलब चाहिँ तन्त्र कुरा आयो नि त।
हजुर हजुर हजुर
हो, जुन मानिसले थेक्ने क्षमता छ, योग्यता छ भने उसको सोच अनुसारको बुद्धको वचन पनि क्वालिटी हाई भएर जान्छ।
हजुर
अहिले मैले तपाईँलाई तन्त्रको जस्तो कि अनुत्तरा तन्त्रको कुरा गर्नुभयो भने हजुरलाई मनै पर्दैन, किनकि पहिला यो हुनुको लागि त क्रिया तन्त्र राम्रो हुनु पर्यो नि त, त्योभन्दा अगाडि त सूत्र राम्रो हुनु पर्यो नि त, सूत्रभन्दा अगाडि त पहिला शिक्षा राम्रो हुनु पर्यो नि त, तीन शिक्षा।
हजुर। एक्ज्याक्टली एक्ज्याक्टली। हो, शिक्षा राम्रो हुनु पर्यो। हो,
त्योभन्दा अगाडि त के हो त धर्मचक्र बुझ्नु पर्यो नि त, धर्मचक्र बुझ्नुभन्दा पनि अगाडि त धर्म बुझ्नु पर्यो नि त, धर्म पनि राम्रोसँग बुझ्नुभन्दा अगाडि म को बुझ्नु पर्यो नि त।
बुझ्न पर्यो, बुझ्न पर्यो।
म को बुझ्नुको लागि यो संसारमा किन आएको, मैले के छानबिन गर्नु पर्यो त्यो बुझ्नु पर्यो नि त।
एक्ज्याक्टली।
भनेको मतलब आफूसँग निर्भर रहेछ नि त। त्यस्तो किसिमको बुद्धको कालमा बुद्धले सबै दिनुभयो। एउटा यस्तो लेखन पनि गरिएको छ कि बुद्धले जुन बेला महायान प्रज्ञा पारमिता गृद्ध कुट्टामा प्रवचन दिनुभयो, त्यही सँगसँगै हामीले ढेपुङ भन्छौँ, अब नेपालीमा हिन्दीमा के हुने होला, ढेपुङसम्ममा त्यही बेला वज्रयान धर्म फैलाउनु भएको हो भनिन्छ, बुझ्नुभयो।
हजुर। हजुर
तर यसको हकदार कसलाई कसको थियो त भन्दाखेरि इन्द्रभूति भन्छौँ हामी, जुन घेलोङमा पाल्मो भिक्षुनी
हजुर हजुर। कमला।
कमला हैन, उहाँको बुवा हो नि त।
हजुर। हजुर हजुर।
वज्रयानको स्रोत त्यहाँदेखि आयो भनिन्छ, उहाँको जिम्मेवारी हो। अब मनुष्यमा चाहिँ मनुष्य मान्छेको चिनारीमा होइन, इन्द्रभूति, अब भोट सम्बन्धी इन्द्रभूति भन्छौँ, ए इन्द्र, तर इन्द्र हो, इन्द्रभूति।
हजुर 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 हजुर।
पछि गएर बोधिसत्वको रूपमा आयो भने अब वज्रपाणि, वज्रसत्व, त्यस्तै गरी गएर आर्य अवलोकितेश्वर, मञ्जुश्री लगायतका उहाँहरूले चाहिँ अनि गट्ठा गर्नुभएको हो भन्छ।
ओके।
अहिले दिनुभएको सबै तन्त्र छ नि, यो तन्त्रहरू छ नि, यो सबै तेर कुरा होइन, यो तेरको तन्त्र होइन, तेर भनेर निधि भनेको लुकाएको कुराहरू।
हजुर हजुर हजुर।
यो जति पनि तेरहरू हुन्छ यो चाहिँ पद्मसम्भवको पालोमा उहाँले कति कुरा लुकाएका छन्, कतिपय बुद्धको कुरा पनि यो गोप्यहरू छन्। तर अहिले चाहिँ के हो त, बुद्ध आफैले इन्द्रभूतिलाई बताउनु भएको कुराहरू, बोधिसत्वलाई बताउनु भएको कुराहरू, तन्त्रको कुराहरू चाहिँ राखेका छन्।
हजुर
यो भित्र अघि तपाईँले यो साक्यको कुरा गर्नुभयो, निङमाको कुरा गर्नुभयो, घेलुको कुरा गर्नुभयो, साक्य भनौँ सबै एउटा आदेश दिएका छन्।
हजुर हजुर।
घेलुकपाहरूलाई चाहिँ सूत्र तिम्रो जिम्मा है भनेर चोङ्कापा गुरुहरूले चाहिँ सूत्र फैलाउनु भयो। सूत्रको हकदार उहाँहरू हुनुहुन्छ होइन।
हजुर।
अब निङमापा हो भने अब जुन अब एउटा तन्त्रहरूको हकदार तपाईँहरू हो भनेर निधिहरू उहाँले फैलाउनु भयो नि त।
हजुर
त्यसै गरी कायुपामा गयो भने हामीले कपापसी भन्छौँ, चारवटा आज्ञाहरू छन्, यसमा सूत्र पनि पर्छ, यसलाई कचाक छुबो चिटिकी युवा पनि भन्छ।
हजुर हजुर। तन्त्र।
बुद्धको वचन र तन्त्र दुवै नै तिमीले चाहिँ फैलाउनु पर्छ भनेर आज्ञा आयो हामीलाई कायुपाहरूलाई।
हजुर।
साक्यपालाई त्यस्तै गरी अब साक्यपाहरू पनि यो हे वज्र नै हो होइन, गुह्य वज्र, हे वज्र।
हो।
अब मर्पा गुरुले चाहिँ अब यसरी हे वज्रहरूको मुख्य गरी ल्याउनु भयो इन्डिया भारतदेखि होइन, नारोपादेखि होइन।
हजुर। एक्ज्याक्ट। हजुर हजुर
त्यही कुराहरू सबै केमा रहेछ भन्दाखेरि पछि गएर यो अहिले कैन्जुरभित्र भएको यही कुराहरू।
हजुर। अब एउटा कुरा फेरि मैले एउटा जिज्ञासा हजुरलाई राखेँ केन्पोला, जुन तन्त्रको कुरामा प्रश्न गरिदिनु भयो इन्द्रबोधि जसले महागुरु गुरु रिम्पोछेलाई छोराको रूपमा एडप्ट गर्नुभएको थियो, सँगसँगै महामञ्जुश्री आर्य अवलोकितेश्वर वज्रपाणिका कुरा गर्दै गर्दा उहाँलाई बताउनु भएको जुन तन्त्रको कुरा चाहिँ भोटमा चाहिँ कतिखेर आएर चाहिँ यो कङ्ग्युरमा इन्क्लुड भयो भनेर यदि कसैले जिज्ञासा राख्ने हो भने हजुरले समय परिधि अथवा कसरी हजुरले एन्सर गर्नुहुन्छ त यसलाई?
अब मैले अघि नै भने यसमा म खस्किन्छु किन म इतिहासकार होइन, मैले सबै कुरा अध्ययन गर्नु भ्याएको छैन, किनकि मेरो जिन्दगी भनेको प्रश्नवाचक चिन्ह हो।
हजुर हजुर हजुर।
अझै पनि सिक्नु बाँकी छ है।
हजुर हजुर हजुर
मैले सबै कुरा घमण्ड गरेर भन्न मिल्दैन।
हजुर
यो जब पहिला नाम मात्रै थिए, यो बुद्ध वचन कन्जुर भनिन्छ।
हजुर
पहिला त फमथङमा के के अब तिनवटा नामहरू छन् सबै नाम उनीहरूलाई होइन, त्यहाँदेखि सुरुवात भएको।
हजुर हजुर हजुर
त्यो बेला जुन बुद्ध वचनको नाम कन्जुर भन्छ नि अहिले, यसको लिस्ट मात्रै थियो, सबै पूर्ण रूपमा थिएन। पछि गएर अब यो थप्दै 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 गएको हो। तर त्यत्तिकै उहाँहरूले लेख्नु भएको त होइन नि यो बोधिसत्व। त्यस्तै गरी आर्य अवलोकितेश्वर भन्नु भारतदेखि पाल्नु, भारतमा उहाँको तीर्थ रहेको छ, भारतमा पनि धेरै प्रख्यात छन्। त्यही कारणले यो कुराहरू त हामीले कसलाई विश्वास गर्न सकिन्छ भन्दाखेरि यो कुराहरू त हामीले अब नारोपा जीवित हुनुहुन्छ होइन र, त्यसलाई जीवित थियो नि त, मान्छे हो नि त।
हजुर
मैले अहिले एलियनको कुरा गरेको छैन, बुद्ध भगवान् भनेको मान्छे हो, एलियन होइन।
हो हो हजुर
अरू अरू भगवान्हरूको कति कति के के हुन्छ एलियन कुरा जस्तो छ, तर सिद्धार्थ गौतम त एउटा मनुष्य हो नि त, मान्छे हो नि त।
हजुर
उहाँले ज्ञान प्राप्त गरेर सम्यक सम्बोधि ज्ञान प्राप्त गरेर उहाँ बुद्ध हुनुभयो र उहाँ भगवान् हुनुभयो होइन र।
हो हो हो
हो, उहाँको हुनुहार चेला थेरावाद र महायान छुट्यो नि त।
हजुर
यो सबै के हो त भन्दाखेरि आफ्नो दक्ष अनुसार हो। तर त्यही बेला जुन बुद्धले चार आर्य सत्य बताउने बेला त्यहाँ आर्य अवलोकितेश्वर पनि हुनुहुन्थ्यो। त्यो कुराहरू कसले बताएको छ भन्दाखेरि नारोपाले बताउनु भएको छ, तेलोपाले बताउनु भएको छ, नागार्जुनले बताउनु भएको छ होइन र।
हजुर
उहाँले अध्ययन गर्ने कुरा नै केमा लेखियो त भन्दाखेरि विशेष गरी नालन्दाको विद्वान बोधिसत्वहरूको मुख्य स्रोत राखेर यो कन्जुरभित्र यस्तो यस्तो रहेको छन् भनेर उहाँले दाबी गर्नुभएर अब अतिशय गुरु भोटमा पाल्नु भयो नि।
हजुर हजुर
उहाँले हेर्नु हुँदाखेरि सबै के छ त भन्दाखेरि दुरुस्तै छ।
आहा
यदि यो डुप्लिकेट त्यो मान्छेले बनाएको भने त अतिशयले गुरु त यो होइन, तन्त्र पहिला थिएन भन्नुहुन्थ्यो नि। तर उहाँले यति पनि दाबी गर्नुभएको छैन कि उहाँले धरि ओम मणि पेमे जप गर्नुपर्दछ है भनेर उहाँले अब तद्यथा पञ्च इन्द्रिय अवबुद्ध नयसो यो मन्त्र हो कि होइन, यो अतिशय गुरुले बताउनु भएको हो कि होइन, यो तन्त्र मन्त्र हो नि त।
आहा हजुर हजुर हजुर
त्यस्तो गुरु कुरा बुद्धले बताउनु भएको कुरा पनि उहाँले दाबी गर्नुभएको छ भने यो पहिलादेखि भारतदेखि नै गएको रहेछ कि सीमित छैन।
हजुर
जब नालन्दादेखि भोटमा बुद्ध वचन लानु सुरुवात गर्यो नि, त्यही बेलादेखि नै लागेको छ।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, यो जुन तन्त्रको कुरामा धेरै प्रश्नहरू आउने गर्दथ्यो र यो तन्त्र चाहिँ बुद्धले बताउनै भएको छैन भन्ने एक थरीको मानिसहरूको एउटा जुन झुन्ड छ भने अर्को थरीले उहाँले चाहिँ आफ्नो चेलाको दक्षता अनुसार बताउनु भएको थियो भन्ने अर्को समूह छ। त्यति हुँदाहुँदै पनि यसपालि कङ्ग्युरमा भर्खरै मात्रै बुद्ध वचनभित्र समेटेका सबै वचनहरूमध्ये अन्तिममा परम पावन साङ्गे नेन्पा रिम्पोछेज्यूले तन्त्रको लुङ प्रदान गर्नुभयो। यसमा थुप्रै क्वेसनहरू जनमानसमा, हजुरहरू कतिजनालाई यो शब्द मन पर्दैन होला, मलाई यो फेरि यही शब्द आउँछ किनभने हामी सर्वसाधारणमा उब्जिएको थियो। तन्त्रको कुरा त त्योभित्र कसरी छ त्रिपिटकभित्र भनेर क्वेसन गर्नेहरू धेरै हुनुहुन्थ्यो। त यो क्वेसनको एन्सर पक्कै पनि हाम्रो खेनपोला, आदरणीय खेनपोलाबाट पाइसक्नु भएको छ र बुद्धले कसलाई कसरी भन्नुभएछ र कहाँबाट आएर यो यहाँ जोडिएको रहेछ भन्ने कुराको एन्सर अब मैले फेरि पुनः हाइलाइट गर्नु परेन। र फेरि अलिकति हामी ब्याकमा जाउँ खेनपोला। अघि जुन आउनुभएको मानिसहरू जति पनि हामीले क्याटेगोराइज गरेर भन्यौँ होइन हजुर, अवतारी लामा गुरु गेसे खेनपो लोपेनदेखि लिएर चाहिँ हाम्रो थेरावादको गुरुहरू, त्यस पछाडि आएर हाम्रो ngakपाहरू पनि त धेरै हुनुहुन्थ्यो नि होइन, तान्त्रिक गुरुहरूदेखि लिएर सर्वसाधारणहरू या वज्रधारीहरू सबैजना हुनुहुन्थ्यो।
हजुर हजुर।
उपासक उपासिकाको त अहिले हाम्रो त यो कुरै भएन यहाँनिर। त अब एउटै मात्रै प्रश्न के हो भने परम्परागत हिसाबमा हामीले हेर्दाखेरि अविच्छिन्न परम्परा हो। गुरुले जति पनि टुल्कुहरू 80-90 जना टुल्कुहरूलाई दिनुभयो, उहाँहरूले भोलि यही परम्परा चाहिँ फैलाउनुपर्छ भनेर दिनुभयो भनेर भन्नुभयो हजुरले होइन। यदि उहाँहरूलाई चाहिँ परम्परा अगाडि धान्ने हिसाबले एउटा जिम्मेवारी दिनुभयो गुरुले, हाम्रो सङ्गीत रिम्पोछे गुरुले हो भने जस्तै साधारण व्यक्तिहरूले जो आएर यो सुन्नुभयो 2 महिनासम्म बसेर, त उहाँहरूको चाहिँ उहाँहरूले पाउने पुण्य चाहिँ के त, के को लागि उहाँहरू आउनुभयो त? यसको पनि त होला नि त। एक थरी आउनुभयो जिम्मेवार लिनको लागि, जसले बुद्धको शिक्षा म संसारभरि फैलाउँछु, सत्य प्राणीलाई उद्धार गर्छु भनेर अवतारीको रूपमा आउनुभयो। एक थरी उहाँलाई हेल्प गर्छु भनेर तपाईँहरू जस्तो मान्छे लागिरहनु भएको छ, पढेर हुन्छ, ट्रान्सलेसन गरेर हुन्छ, ध्यान गरेर हुन्छ, गुरुहरूको पछि पछि दौडिरहनु भएको छ हजुरहरू होइन। त एकाथरी हामी जो साधारण भयौँ, हामी पनि थुप्रै मात्रामा आएर हामीले पनि सुन्यौँ। त हामीले यो कङ्गिरो सुनेको पुण्य चाहिँ के त, के हुन्छ त, कस्तो पुण्य पाइन्छ त, यो पनि त बताइदिनुहोस् न।
बुद्धको दुईटा धर्मचक्र भन्दा हुँदैन।
हजुर।
आगम धर्मचक्र, अधिगम धर्मचक्र।
हजुर।
आगम धर्मचक्र भनेको लुङ्गी छोकर, अहिले गुरुले दिनुभएको लुङ हो।
हजुर।
जब लुङ भनेको चाहिँ यो तातो तातो स्रोत तपाईँले केही बताउनु भयो भने तपाईँले अरूदेखि के सुन्नुभएको थियो नि त, हुँदा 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 माथि पुग्ने हो, त्यस्तै किसिमको हो।
हजुर। हजुर।
आगम धर्म चक्र चाहिँ हामीले सुन्ने हो।
हजुर।
सुन्नेले पुण्य के हुन्छ भन्नु न, सुनाइले अन्धविश्वास हट्छ, नम्बर 1 सुन्नुपर्छ।
हजुर हजुर हजुर। अह, नम्बर 1 सुन्नुपर्छ।
नम्बर 2 दोस्रो अङ्कमा सुनुवाइले गाँठो परेको प्रश्नहरू कम हुन्छ।
हजुर।
अङ्क 3 सुनाइले धेरै कुरा बुझिन्छ।
हजुर।
अङ्क
हजुर।
4 सुनाइले अरूको कुरालाई हामीले अनुसन्धान गर्न सक्छौँ।
हजुर।
नम्बर 5 बुद्ध वचन सुनाए, यही कुरा सुनाए अरू होइन, यो सुनाइले कुन वर्गमा पर्दो रहेछ, यो कुन क्याटेगोरीमा पर्यो, यसले छानबिन गर्ने प्रज्ञा जन्मिन्छ।
हजुर। हजुर। हजुर।
सुनिँदा यति फाइदा हुन्छ भनेपछि पुण्य किन नहोला र? राम्रो कुरा सुन्न आउँदाखेरि राम्रै फल फल्छ नि त, होइन र?
हजुर। राम्रो बिउ रोपेपछि।
हो, यो पुण्यको काममा पुण्यै सुन्यो भने पुण्य हुन्छ। उदाहरण, औषधिको बिउ छ भने पात, हाँगा, बोक्रा, फुल अनेकन सबै के हो? औषधि हो।
हो, युज हुन्छ सबै कुरा।
यदि विषको जरा मुना बिउ छ भने हाँगा, पात, फुल, बोक्रो सबै विषै हुन्छ। अब यो पुण्य किन हुँदैन त? बुद्धले स्वयं बताउनु भएको कुरा पुण्यको सागर हो नि त।
हजुर।
पुण्यको सागर भएको बुद्धले बताउनु भयो, त्यो चेलामा आयो, गुरु पुण्यवान दश अवतारी गुरु हो, उहाँको मुखदेखि प्रत्यक्ष रूपमा आयो। हामीले सुन्दाखेरि व्यापार राम्रो होस् भनेर सुनेको पनि होइन, नम्बर 1। म आकाशमा उड्नु पाऊँ, म अवतारी गुरु जन्मिनु पाऊँ भनेर सुनेको नि होइन। जुन बुद्धले बताउनु भयो त्यही कुरा बुद्धको ज्ञान ममा उत्पादित होस्, म पनि स्वयं बुद्ध हुन पाओस् भन्ने मुख्य हाम्रो स्रोत यो हो नि त।
हजुर।
हो, किन पुण्य के हुन्छ त भन्दाखेरि पछिल्लो जुनीमा हामी बुद्धको ज्ञानहरू कुनै मान्छेले भन्ने बित्तिकै हामीलाई के यसको होस आउँछ। अब कथा त थियो थोरै, एक मिनटमा बताइहाल्छु।
ओ हजुर।
आर्यासँग भन्ने सुन्नुभएको छ हजुरले, वसुबन्धु भन्ने सुन्नुभएको छ, दाजुभाइ हो, दाजु आर्यासँग, भाइ वसुबन्धु।
हजुर हजुर हजुर। सुने एकदमै दाजुभाइ हो। वसुबन्धु। हजुर।
तर भाइ त पछि जन्मेको हो नि त, तर त्योभन्दा भाइ नजन्मिनु अगाडि उहाँ को के को रूपमा थिए?
हो हो।
एउटा ढुकुरको रूपमा थिए नि त।
हो।
ध्यानमा मजाले दाइ ध्यानमा बसेर मजाले यसरी ग्रन्थहरू मजाले पढ्नुहुन्थ्यो, टटटट पढ्नुहुन्थ्यो हो। त्यो प्रत्येक दिन त्यो ढुकुरले सुन्थ्यो नि त। एक दिन प्राण गएर ऊ गयो, प्राण सक्यो, पछि गएर पछि आफ्नै आमा कोखमा आफ्नै भाइको रूपमा जन्म लिँथ्यो। ऊ को हो त? वसुबन्धु।
वसुबन्धु। हजुर।
यो के म धर्म सिक्दैछु, म सुन्दैछु भन्ने ढुकुर हो नि, तर सुन्ने मात्रै थिएन।
हो, उसले त्यो भनेको थिएन। हजुर।
सुनेको मात्रैले आफ्नो चेला पनि भाइ पनि र बौद्ध धर्म हुनहार व्यक्ति वसुबन्धु जस्तो स्वयम्भूमा उहाँको दाह संस्कार गर्यो। अहिले स्तूपा पनि रहेको छ, दर्शन लोग्ने इङ्गे छेदेन भनिन्छ।
हो, एकदमै। हजुर।
त्यस्तो एउटा सुनेको भरमा उहाँ जुनी लियो भने अहिले हामी मानव हो नि, मान्छे हो नि, नर हो नि, मनुष्य हो नि, होइन र?
हो नि।
हामीले झन् ओहो क्याप्सुछि हे बुद्ध धर्मसँग पक्कै पनि म यो जुनीमा हजुर जस्तो बुद्ध हुन नसक्दा पनि म पक्कै पनि यो सुनेर म मेरो विघ्न बाधा सबै हटेर पुण्यवान हुनु पाउन् अवश्य नै प्रार्थना गरेको छ नि त।
हजुर।
कति भए पुण्य होला, त्यही कारणले पुण्य छँदैछ। जब यसले यो सुन्छ नि, आगम धर्मचक्रबाट सुन्छ नि, सुनिसकेर अनुभव एउटा आफूमा उत्रिन्छ, उत्रेर बल्ल के हुन्छ, अधिगम धर्मचक्र उत्पन्न हुन्छ।
हजुर। हजुर।
अधिगम धर्मचक्र भन्नाले बोध, अनुभूति केदेखि आयो? श्रवणदेखि आयो। बुद्ध ज्ञान, बुद्ध धर्मको सब समग्र धर्म तिनवटा कुरामा सीमित छ,
हजुर।
श्रवण, चिन्तन,
मनन, श्रवण, मनन, चिन्तन।
भावना।
ए ओके, फेरि प्लिज।
श्रवण, चिन्तन, भावना, अथवा कसैले मनन पनि भनिन्छ।
अह अह भावना। हजुर हजुर।
थेपा सम्पा घोम्पा, हैन?
हजुर। हजुर।
थेसम घोमसुम ठुङमर झेपा नि धम्बिचोकी ने मनोरम भनेर घम्पोपा गुरुले बताउनु भएको छ नि।
ओहो।
सुन्ने, विचार गर्ने, भावना गर्ने कुरा चाहिँ अविच्छिन्न रूपमा गयो, गलत भएको छैन भने चाहिँ बौद्ध धर्म चाहिँ गलत भएको छैन है, सही हो भन्नुभएको छ कि। त्यही कारणले पुण्य त छँदैछ दिदी।
छँदैछ एकदमै। आदरणीय दर्शकवृन्द, आजको कुराकानी त साँच्चै भन्ने हो भने टुङ्गिने अवस्थाको कुराकानी छैन। बुद्धले आफ्नो जीवनकालमा बुद्धत्व प्राप्त गरेपछि परिनिर्वाण नहुँदासम्म दिनुभएका उपदेशहरूलाई भर्खरै मात्रै एकत्रित गरिएको खङ्ग्युरको रूपमा परम पावन दशौँ सङ्घ न्यानपा रिम्पोछे गुरुज्यूले हामी सबैलाई दिनुभएको छ। यो त कुरा गर्ने हो भने घन्टौँ घन्टा, दिनौँ दिन, हप्तौँसम्म पनि यो कुरा अगाडि जान सक्छ। र हजुरहरूलाई अझै पनि कुनै पनि कुरा, कुनै पनि विषयमा चासो लाग्छ भने हामी फेरि पनि आउनु त छँदैछौँ। र एउटा कुरा हजुरलाई म के जानकारी गराउँदैछु भने गुरुको चाहिँ कुरा आएन त खै गुरुको कुरा भनेर पनि भन्नुहुनेछ, त्यो हामीलाई थाहा छ होइन खेनपोला।
हजुर
अवश्य हाम्रो स्वयं बुद्धको रूप हुनुभएको परम पावन दशौँ साङ्गे न्यानपा रिम्पोछे ज्यूको जति पनि उहाँको स्तुति हामीले गरौँ गरेर साध्य छैन। यसपालि यति स्पष्ट भएको छ कि 2.5 महिना, लगभग 2.5 महिना अलि लागेन मा उहाँले यति ठुलो कङ्ग्युरको बुमहरू सिद्ध्याउनु भयो। र यतिसम्म सुन्नमा आउँथ्यो कि उहाँलाई चेक गर्नको लागि विद्वानहरू, बुद्ध विद्वानहरू, गेसेहरू बुक लिएर टक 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 बसेका थिए भनेर पनि भन्नमा आउँथ्यो। त्यो उहाँको प्रज्ञा, उहाँले सम्झन सक्ने जुन कुराहरू छन् यी त असाध्यै अद्भुत छन्। र यी कुरालाई लिएर नै कङ्ग्युरको बारेमा एउटा गुरुलाई नै समेटेर एउटा डकुमेन्ट्री आउनेछ र गुरुको बढीभन्दा बढी हाइलाइट म त्यति बेला गर्नेछु। र आजको प्रोग्राममा हामीले गुरुलाई हाइलाइट गरेनौँ र वास्तवमा यो कङ्ग्युर के हो, कसरी आयो, यसका उपलब्धिहरू, विभिन्न कुरामा रहेर आज हामीले कुराकानी गऱ्यौँ। अनि खेनपोला, अझै कुराकानी हाम्रो साँच्चै भन्यो भने टुङ्गेको छैन, तर आज टुङ्ग्याउनुपर्छ, हामीसँग समयको परिधि पनि छ। र हजुर यति समयको व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो। हजुर भोलि फेरि बोधगया पाल्दै हुनुहुन्छ, परम पावन कसको ट्रान्सलेसन हो भोलि बोधगयामा
हजुर, भोलि बोधगया म जाँदैछु।
गएर कसको ट्रान्सलेसन गर्दै हुनुहुन्छ?
17औँ कर्मप भोगर, हजुर भोगर रिम्पोछे, ग्याल्छा रिम्पोछे।
कर्मप? हजुर, उर्गेन ठिनले दोर्जे। हजुर, ओके। हाम्रो आदरणीय खेनपोला भोलि बोधगया पाल्दै हुनुहुन्छ। भोलि बोधगया जानको लागि आज प्रिपरेसन गर्नु पर्थ्यो, तर यो अवस्थामा पनि हामीलाई उहाँले टाइम दिनुभयो। यसको त हामीले ऋण तिर्नै सक्दैनौँ। तर उहाँले पनि के त सत्व प्राणीको जानकारीको लागि, हितको लागि गर्नुभएको थियो। र बोधगया गइसकेपछि उहाँले सत्रौँ परम पावन सत्रौँ कर्मप उर्गेन ठिनले दोर्जेज्यू, रिम्पोछेज्यू, बोकार रिम्पोछेज्यू र ग्याल्छाप रिम्पोछेज्यूको चाहिँ यो ट्रान्सलेसन गर्दै हुनुहुन्छ। र सँगसँगै हाम्रो खेनपोलाले यही कङ्ग्युरको अवधिभित्र यो एउटा बुक पनि उहाँले निकाल्नु भएको छ, सुगम बौद्ध शिक्षा भनेर। यो चाहिँ पहिलो चरणको चाहिँ यदि तपाईँहरू कोही पनि यो शिक्षार्थी हुनुहुन्छ, बौद्ध धर्म जान्न चाहनुहुन्छ भने थुप्रै प्रश्न उत्तरहरू यहाँ राखिएको छ यसमा दाइ हैन, थुप्रै प्रश्न उत्तरका सङ्गालोहरू छन्, थुप्रै विधि विधानहरू छन्। यो किताब पनि खेनपो प्रज्ञा सागरले भर्खरै मात्रै लन्च गर्नुभएको, विमोचन गर्नुभएको पुस्तक हो। यो तपाईँले बजारबाट पाउन सक्नुहुन्छ होला मेरो विचारमा, खेनपोला पक्कै पनि पाउन सक्नुहुन्छ। उहाँले यस्ता थुप्रै किताबहरू निकालिसक्नु भएको छ। उहाँको पनि केही समयपछि बायोग्राफी बन्नमा एकदम रेडी भइसकेको छ, त्यस्तो विद्वता हुनुहुन्छ। ल, र अन्तिममा आएर हजुरलाई केही भन्नु मन छ भने सानो छोटो दुई चार शब्दमा हजुरले टुङ्ग्याइदिनुहोस्, होइन भने आजको प्रोग्राम हामी यहीँबाट अन्त्य गर्नुपर्ने हुन्छ।
अन्त्यमा
हजुर,
म एउटा अल्प ज्ञानले, ज्ञान त नभनौँ, अल्प सबै ममा ज्ञानहरू सीमित रहेका छन्, सीमित हो। त्यसै कारणले गर्दाखेरि मैले भन्ने क्रममा कतिपय मभन्दा महान विद्वानहरू अवश्य रहेका छन् संसारमा। मैले भनेको कुराले कतिपय यो बौद्ध सम्प्रदायहरूमा, भिक्षु भिक्षुणी वर्गहरूमा, उपासक उपासिकाहरूमा, तान्त्रिक गुरुहरूमा लाग्न सक्छन्, किनकि मैले भन्ने कुनै कुरा सबै कुरामा म पोख्त छैन। अल्पज्ञान अवश्य भएकोमा मैले बोल्ने क्रममा, बुद्ध वचनको बोल्ने क्रममा कतिले मैले सम्मान गर्न भुलियो होला, कसैले यो भन्दै त हुन्थ्यो, उसले यो नभन्दै त हुन्थ्यो भन्ने अवश्य नै हुन्छ, किनकि म कमी कमजोर धेरै छ म भित्र। त्यसै कारणले मैले बोलेकोमा टुटेको, फुटेको र छुटेको छ र कुनै शब्दमा खच्किएछ भने क्षमा माग्दै यो प्रज्ञा संवाद सञ्जाललाई फेरि पनि अन्तिम चरणमा म यो धन्यवाद व्यक्त गर्दै मेरो शब्दलाई म यहीँ नै टुङ्गाउन चाहन्छु।
संवाद
भवतु सर्व मङ्गलम जगतो हिताय।
आदरणीय दर्शकवृन्द, आजको कुराकानी हामीले लगभग अब टुङ्ग्याउने निधो गरेका छौँ र खेन्पो गुरुले त्यसो भन्नुभयो भने म त असाध्यै त्यो पानी पनि नहालेको काँचो माटो छु। मेरा तर्फबाट पनि धेरै कमी कमजोरीहरू भएका होलान्, कति श्रद्धा गर्ने ठाउँमा कमी कमजोरी भएका होलान्, कति अन्य बोल्ने क्रममा कमी कमजोरीहरू भएका होलान्। पक्कै पनि सुधार्दै जाने कोसिस गर्नेछौँ र यति भन्दै जति पनि हामीले कुराकानी गऱ्यौँ, यो कुराकानी सुनेको पुण्यले पनि हजुरहरूको जीवन चाहिँ यो जीवन एकदम सुख शान्ति आनन्दमय होस् र यही पुण्यले अर्को जुनी हजुरहरूले मोक्ष भूमिमा पुग्न सक्नुहोस् भनेर हामी सदैव कामना गर्नेछौँ र गर्दैछौँ पनि। भवतु सर्वमङ्गलम। Thank you.
Thank you दिदी।